सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष गरी कुराकानी गर्नको लागि हाम्रो कम्युनिस्ट पार्टी नेपालका संयोजक तथा संस्थापक समेत हुनुहुन्छ र पछिल्लो समय राजनीतिक घटनामा राम्रो ज्ञान राख्ने व्यक्ति डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
यति बेला देशमा चाहिँ झन्डै हेर्ने हो भने बाढी पहिरोले जनता उथलपुथल भइरहेको बेला राजनीतिक दलहरू चाहिँ आफ्नै उथलपुथलमा व्यस्त रहिरहेको छ। समग्रमा जनताको माझ यति बेला सरकार हुनुपर्ने हो कि कुर्सीको माझ सरकार हुनुपर्ने हो?
प्रश्नको लागि धन्यवाद। होइन, जनताको सरकार 2007 सालदेखि यता कहिले पनि बनेन।
भनेपछि माओवादी आएपछि पनि भएन?
नम्बर एक कुरा, त्यो माओवादीले बोल्ने अधिकार मात्रै दियो होइन, बोल्ने अधिकार ल्यायो, केही मान्छेलाई सभासद बनायो, यो मात्रैले चाहिँ पुग्दैन नि त हजुर। तपाईँको अहिले हेर्नुहोस्, बाढी पीडित सर्वप्रथम त म यहाँ के भनौँ भने हजुर, दुईटा गाडीबाट खसेर त्रिशुलीमा लासहरू बेपत्ता भए, केही मान्छे बाँचे, उहाँहरूको घाइते छन्, अपङ्ग छन्, मृत भएको छन्, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै बाँचेको जति हुनुहुन्छ उहाँहरूप्रति, घाइतेहरूप्रति उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब हजुरको प्रश्नतिर जाउँ।
हो।
नेपालमा तपाईँको सरकार कहिले पनि छैन, सबै सरकारका लुटेरा हुन्, देश लुटेरा हुन्।
तर हामीले यति बेला युवाहरूलाई त सरकारमा गएपछि हामी जोसेका छौँ, हाम्रो सपना पुरा हुने आश गरिरहेका छौँ
तपाईँ आश नगर्नुहोस्, तपाईँ आशै नगर्नुहोस्।
अहिलेको सरकारबाट पनि।
जबसम्म संसदीय व्यवस्था रहिरहन्छ तबसम्म तपाईँ आश नगर्नुहोस्। म तपाईँलाई केही यहाँ भ्रष्टाचारका कुरा सुनाऊँ,
तर यो भ्रष्टाचार त आम जनतालाई थाहा छ।
केही थाहा छैन जनतालाई,
अहिले भएको भ्रष्टाचार के हो?
जनतालाई केही थाहा छैन। तपाईँको गिरिबन्धु टी एस्टेट 70 करोड, 50 करोड अडियो काण्ड, टिकापुर जग्गा काण्ड, ओम्नी काण्ड, बाँसबारी काण्ड, होइन, भुटानी शरणार्थी काण्ड, होइन, जलहरी काण्ड, होइन, यदि काण्ड, होइन, त्यस्तै अनि ल्यार्का लामा काण्ड, तेरामक्स काण्ड, बुढी गण्डकी काण्ड, ओम्नी काण्ड, होइन, शब्दा काण्ड, होइन, त्यस्तै चाहिँ त्यहाँ तेरामक्सको काण्ड, होइन, बतास काण्ड, क्यान्टोनमेन्टको काण्ड, होइन, यी काण्डै काण्ड कति हो कति हो। त्यहाँ संसदमा तपाईँले बुझिरहनु भएको छ नि, संसद एकजना सभासद होइनन्, संसद भवनभित्र तस्कर खोज्नलाई, लुटेरा खोज्नलाई तपाईँ यो प्रहरी प्रशासन कहीँ जानु पर्दैन, संसदभित्रका लुटेरालाई पहिला देखाऊ। प्रहरी प्रशासनलाई मेरो चुनौती हो, सबै लुटेरा चाहिँ त्यहाँभित्र छन्, देश लुट्ने लुटेरा त्यहाँ छन्, बुझ्नुभयो?
पक्रेर देखाउनु। अनि यति बेला पक्राउ परेका व्यक्तिहरू चाहिँ को हुन् त त्यसो भए?
त्यो त एउटा नाटकीय ढङ्गले एक दुईजना त्यो एउटा ऊ हो, एउटा नाटक जस्तो। तपाईँको यहाँ यत्रो काण्ड देखाइसकेँ मैले, होइन। तपाईँको अर्को कुरा बुझ्नुहोस्, यहाँ यो 67-68 सालमा एकजना प्रधानमन्त्रीले के, यहाँ बुझ्नुहोस् है कुरा, 67-68 सालमा एकजना प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम ल्याउनु भएको थियो क्या। तपाईँको यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा 7 अर्ब रुपियाँ चाहिँ घोटाला भयो, हेर्नुहोस्, बुझ्नुभयो? ए 7 अर्ब है। त्यस्तै गरी तपाईँको 26 अर्बको चाहिँ खर्च छ। यो 26 अर्बको काम चाहिँ के भयो त तपाईँको? झन्डै झन्डै 30 अर्ब यो प्रधानमन्त्री स्वरोजगार कोषबाट चाहिँ झार उखालेर खत्तम गरे त्यो बजेट। यो 30 अर्ब पैसा कसले खायो, कहाँ गयो, किन जनताले खोज्दैन, किन सभासदले खोज्दैन भनेपछि यी सबै लुटेरा हुन् नि त, बुझ्नुभयो?
हो
देश लुट्न पाएको छ, एकजना सभासद होइन, सब तस्कर हो भनेर बुझ्नुहोस्। जसले संसदीय व्यवस्था मान्छ नि त्यो अटोमेटिक तस्कर हो। किन हो भने नि तपाईँको उसले हिजो जो कम्युनिस्ट छ, कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन, नमानेपछि उसले झुट बोलेर जनतालाई झुक्क्यायो, बुझ्नुभयो? यहाँनिर बुझ्नुहोस्। अब अहिले सरकारतिरको अलि आउनुहोस् यतातिर। अब अहिले चाहिँ सरकार केपी ओलीको नेतृत्वमा सरकार बन्दैछ। अब यो के कारणले आयो त यहाँ, के कारणले यस्तो भयो? एकजना बेचेन झा भन्ने मान्छे पक्राउ पर्ने बित्तिकै सरकार ढलो ल्याउनुहोस्। यहाँनिर के छ त, देश कसले चलाएको रहेछ भन्ने कुरो बुझ्नुहुन्छ नि। बेचेन झा भन्ने मान्छे इन्डियाको नागरिक हो, हेर्नुहोस्, होइन, बुझ्नुहोस्, उसँग दुवैतिरको नागरिकता छ।
हो, तर नेपालको नागरिकता छ।
यस्ता दुवैतिर नागरिकता भएका मान्छे, प्रहरी प्रशासनको उपल्लो तहको मान्छेको दुईवटा नागरिकता छ, होइन। तिनीहरू यस्तो यस्तो गद्दार मान्छेहरू हो। यो देश कसले लुटेको छ भन्ने कुरा चाहिँ तपाईँ आम नेपाली जनताले, अब प्रत्येक जनताले तपाईँको बन्दुक बोक्ने अवस्था सिर्जना गराएको छ यिनै नेताहरूले गर्दा। अब नेता सडकमा मर्दैछन्, याद गर्नु होला, त्यो दिन आउँछ जनताले मार्छन् अब नेतालाई।
तपाईँले भर्खरै
अब बाहिर हिँड्न सक्दैन नेता।
भन्नुभयो बेचन झा पक्राउ परेको केही घन्टापछि सरकार ढलेको आम जनतालाई थाहा छ। तर बेचन झा भारतका नागरिक हुन् भन्दै गर्दा केपी शर्मा ओली अब प्रधानमन्त्री हुने भयो भने बेचन झा भारतको हुँदै गर्दा केपी ओली पनि त भारतको विपक्षमा थिए, कसरी पक्रिन सफल भयो त?
सुन्नुहोस् है मेरो कुरा, अर्को कुरा बुझ्नुहोस्। तपाईँले के बुझ्नुपर्छ भने तपाईँको बेचन झा पौरव पर्ने बित्तिकै त्यो कहाँ पुग्यो थाहा छ? त्यो सुगन्ध, त्यसको बास्ना चाहिँ तपाईँको उहाँ बालकोट पुग्यो, बालकोटबाट त्यो कहाँ पुग्यो? बुढा नीलकण्ठ पुग्यो लगायत होइन। यो तपाईँको कुनै एकजना व्यापारीको घरमा राज्यको निर्णय हुन्छ, त्यहाँ संसद भवन थिएन। तपाईँले अस्ति भोट कसलाई हाले? संसदलाई हाल्नुभयो नि होइन, सभासद कानुन बना भनेर हाल्नुभयो नि, बुझ्नुभयो?
हो हो
हो, ती मान्छेलाई भोट हाल्नुभयो नि तपाईँले। त्यो संसदहरू के का लागि थियो र संसद भवन के का लागि स्थापना गरेको थियो भने यस्तै निर्णय गर्नलाई गरेको नि।
हो
कुनै व्यापारीको घरमा दुईजना मान्छेले गर्ने यदि त्यो थियो भने किन हामीले यत्रो निर्वाचन गराएर देशलाई भर्खरलामा हाल्यौँ? एउटा प्रश्न त्यो मेरो। अर्को प्रश्न तपाईँको नेपाल चाहिँ तपाईँको सङ्घीयतामा नेपाल छ होइन, यहाँ सङ्घीयताको विरोधीहरू नै सरकारमा छ। जस्तो रवि लामिछाने, उनले परदेशमा मान्छे नै उठाएको छैनन्, तर सङ्घीयताको सरकारमा ऊ छन्। म पहिला रवि लामिछानेको समर्थन गर्थेँ, जुन अवस्थामा ऊ सरकारमा जाँदैन थिए है। सरकारमा नगएको भए रवि लामिछाने निकै हाइटमा हुन्थ्यो, सरकारमा जानु उहाँको ठुलो भुल थियो। र
मतलब प्रतिपक्ष।
अब रवि लामिछाने यी साना साना दलहरू यदि यो संविधान संशोधन भयो भने धर्मनिरपेक्षता, समानुपातिक सहभागीमूलक यी सबै चाहिँ जानेछन्। हेर्नुहोस्, तपाईँ हामीले अब गर्नुपर्ने भनेको रहिआएको भइआएको अधिकारलाई सुनिश्चित गर्दै बाँकी अधिकार पहिचानवादी शक्तिले फेरि पूर्ण सङ्घर्ष गर्नुपर्ने र सडकमा आन्दोलन हुने दिन चाहिँ अब देखिएका छन्।
डाक्टर साहब यस्तो नि त, तपाईँले त यति बेला जब गृहमन्त्री खुस्किसकेपछि रविको विरोध भनौँ या उहाँको आलोचना गर्नुभयो, कतै ओह्रालो लागेको बादशाहलाई मृगले खेद्छ भन्ने जस्तो तपाईँको यो शैली होइन?
होइन, पहिले गरेको छ सर, होइन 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 होइन, पहिले गरेको छ, पहिले गरेको छ। सरकारमा जानु हुँदैन भनेर पहिल्यै भनेको छ, मैले पहिल्यै भनेको छ।
तर हिजो त उनी सरकारमा जाँदै गर्दा त उहाँको तारिफ गर्नुहुन्थ्यो।
होइन, यस्तो हो क्या, मैले के भनिरहेको छु भने चित्रबहादुर केसी र यो रवि लामिछाने उहाँहरू त संहिताको विरोध हो नि, हो नि, प्रजातन्त्र पार्टी पनि हो नि।
हो,
तपाईँ त्यही मिडियामा हेर्न सक्नुहुन्छ क्या। यो सत्ता लिप्साका कारण विचार मरिसकेको, विचार हराइसकेको, यहाँसम्म कि प्रचण्डसम्म भावनामा भएर आज चाहिँ यो अवस्थामा पुगे प्रचण्ड है, र माओवादी पार्टी यो अवस्थामा पुग्यो। अब माओवादी पार्टीले भनेको चाहिँ पत्याउँछ कसले? संसदीय व्यवस्थामा जो ठुलो दल छ उसैले सरकार बनाउने हो होइन। जति प्रचण्डले गरे त्यो उहाँलाई एउटा चिटा परेको पनि भन्न मिल्छ, बुझ्नुभयो? अब माओवादी पार्टी चाहिँ के हो भने हामीले पनि समर्थन गरेको पार्टी माओवादी, काङ्ग्रेसले पनि समर्थन गरेको, एमाले पनि समर्थन गरेर जिताएको हो नि त। 120 सिट त प्रत्यक्ष जितेको हो नि। ऊ बेलामा किन नगरेको, किन नगरेको? यसकारण माओवादी पनि संहिता चाहँदैन भनेर बुझ्नुहोस्। त्यो अब आउँछ नि यिनीहरू, अब यिनीहरूले के भनेर लिएर आउँछ भने यहाँ मसँग आइसकेका छन् मान्छे संहिताको पक्षमा, पहिचानको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, ल अब जनजाति आदिवासी दलितहरू चाहिँ उठ्नुपर्छ है भनेर अब फेरि त्यही दलित र जनजातिलाई उठाउँछ।
अब त्यो कसरी सम्भव छ? हिजो पनि जनतालाई आश देखाए, आखिर निराश भए।
अब जनता झुक्किँदैन, अब जनता झुकिँदैन।
अब
म कुन अवस्थामा सपोर्ट गर्छु भने एकजना आदिवासी राई, लिम्बू, तामाङ, मगरलाई प्रधानमन्त्री बनायो भने म समर्थन गर्छु।
तर यसरी हेर्ने हो भने भोलिको दिनमा अहिलेको सरकारबाट जब प्रधानमन्त्री पुष्पकमल दाहालले हात झिक्नुभयो, अर्को गठबन्धन फेरि
सरकारबाट झिकेको होइन नि सर, हिजै बन्दैन त प्रचण्डको सरकार।
होइन, भोलिको दिनमा फेरि अर्को नयाँ समीकरण भयो भने त उहाँले फेरि हातेमालो गर्न सक्ने सम्भावना त होला नि।
सर 2007 सालदेखि गरिबलाई एउटा राम्रो मैले प्रशंसा गर्न मिल्ने लायकको एउटा के पाएको छ गरिब जनताले भन्नुहोस् त?
वृद्ध भत्ता यति बेला धेरैले चाहिँ वृद्ध भत्तालाई निकै हाई गर्छन्, किनकि अझै पनि गाउँघरमा जाने हो भने बुढा बा आमाले मलाई अहिले पछिल्लो सरकारले दिएको वृद्ध भत्ता भनेर केपी शर्मा ओलीकै नारा लाउँछन्।
तर यसको योजनाका अर्थ अर्कै थिए भन्ने पनि सुन्नमा छ।
सर ठिक छ, ठिक छ, ठिक छ। वृद्ध भत्ता भनेको मनमोहन अधिकारीले 100 रुपियाँ वृद्ध भत्ता दिएका हुन्। त्यसमा हामी पनि क्रान्ति गरेको, हामी पनि लडीभिडी मरेको गरेको हो होइन। वृद्ध भत्ता दिनुपर्छ क्या।
अब वृद्ध भत्ता अब पछिल्लो सरकारले पनि बढाउँदै गइरह्यो भने त केपी शर्मा ओली नै जस जान्छ, अब आउने सरकार पनि उनकै हुन्छ।
त्यो होइन नि सर, त्यो सर तपाईँले त्यहाँनिर कुरा होइन कि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले देश चल्ने हो कि सर, बुझ्नुभयो?
चुनाव अब 84 को चुनाव
वृद्ध भत्ता भनेको अर्कै कुरा भयो। त्यो चाहिँ के हो भने मैले खोजेको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको स्वायत्त अधिकारको चाहिँ पालिका होस्, नगरपालिका होस्, महानगरपालिका होस्, मैले खोजेको त्यो सबै जात जातिको सहभागीमूलक पूर्ण समानुपातिक निर्वाचन प्रणाली होस् भनेर मैले खोज्ने हो, मेरो पार्टीले खोजे हो।
तपाईँले खोजेको सबै हुनुपर्छ भन्ने छ?
त्यो हुनु पर्यो, त्यो हुनु पर्यो। त्यो तपाईँलाई चाहियो, त्यो तपाईँलाई पनि चाहियो, काङ्ग्रेसलाई चाहियो, एमालेलाई चाहियो। पूर्ण समानुपातिक व्यवस्था भनेको पार्टीले प्रतिनिधि पठाउने हो, पार्टी चुनाव लड्ने हो, बुझ्नुभयो? व्यक्ति होइन।
तपाईँ हिजो माओवादीकै जुन सिद्धान्तमा हिँड्नुभयो, सम्भवतः प्रचण्डसँग 10 वर्ष जनयुद्धमा पनि सँगसँगै सामेल हुनुभयो, तपाईँ बिचमा फुट्नुभयो, तर माओवादी कहिले पनि एक हुन सकेन।
तपाईँको
तपाईँ फुट्नुभयो, त्यसपछि वामदेव विप्लव फुट्नुभयो, वैद्य फुट, त्यस्तै बाबुराम बिचमा।
सुन्नु न सर, विप्लव फुटे, वैद्य फुटे होइन, त्यो यस्तो सर, सर म भनौँ है, उयो चिमलाई तपाईँ लिन सक्नुहुन्छ। उयो चिम छ नि, यो चिमलाई अहिले बढिराखेको छ होइन, यसलाई घुमाएर निकाल्नुभयो भने त्यसलाई फेरि बाल्न काम लाग्थ्यो क्या।
हो
तर त्यो घुमाएर प्रचण्डले निकालेर ड्याम्मै हाने, त्यो भनेको सेनालाई छोए उनले, पशुपतिको पुजारी छोए उनले होइन, त्यहाँबाट ऊ चाहिँ बाहिर आउनु पर्यो होइन।
हो, तर तपाईँहरूको सिद्धान्त त त्यही थियो नि।
त्यो यस्तो हो सर, त्यहाँ पोलिट ब्युरो थियो, पोलिट ब्युरोमा 11 जनाको पोलिट ब्युरो थियो, त्यसमा 6 5 कति 11, 11मा 6 जना चाहिँ कारवाही गर भन्ने भए, 5 जना कारवाही नगर भन्ने पक्षमा भयो क्या। त्यसो भएर बहुमतले चाहिँ गरेको त्यो प्रचण्डले तत्कालीन अवस्थामा, बुझ्नुभयो कि भएन?
हो
अब यहाँ चाहिँ के छ भने तपाईँको मैले बोलिरहेको, मैले भनिरहेको, मैले खोजिरहेको, आम नेपाली जनताले खोजेको र पहिचानवादी शक्तिले खोजेको क्या कुरा त के हो भने नि हजुर, तपाईँको यो गोपाल गुरुङ भन्ने मान्छे थिए नि, निर्मल लामा, गोपाल गुरुङ, हिरालाल भुजेल, म आफै, हामीले पहिल्यैदेखि खोजेको अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान खोजेको हो क्या हामीले।
हो,
त्यसै भएर हामी संसदीय व्यवस्था मान्दैनौँ, संसदीय व्यवस्था मान्दैनौँ भन्ने हाम्रो बुझाइ हो, बुझ्नुभयो? अब सदन, सरकार, सडक होइन, यो सबैलाई प्रयोग गर्ने भन्दै प्रचण्ड बाहिर आउँछन्। अब जनताले कतिको विश्वास गर्छन् भन्ने कुरा हो अब, बुझ्नुभयो?
तपाईँले भन्नुभयो अघि जब प्रचण्डले पशुपति छुए, सेना छुए भन्दै गर्दाखेरि कतिपयले चाहिँ प्रचण्ड भाग्यमानी भन्छन्, तपाईँले त अभागीको संज्ञा दिनुभयो।
हो, प्रचण्ड पो भाग्यमानी भए, हामी जनता अभागी भयौँ नि, प्रचण्ड भाग्यमानी भएर भएन नि हजुर।
अहिलेको उहाँको नीतिलाई चाहिँ मान्नुपर्ने होला नि त, तपाईँहरू जस्तै नीतिलाई त मान्नुपर्ने होला नि उहाँको सिद्धान्त।
हजुर, नीति त के हो थाहा छ? मैले भने नि, मैले चाहेको आम नेपाली जनताले चाहेको नीति मैले अहिले जुन भने त्यहाँ हो नीति, त्यो हो खोजेको हामीले, त्यो हो नेपाली जनताले खोजेको, त्यो हो होइन। अब प्रचण्डले जुन केही नभएको भनेर जति हामी बुझिरहेछौँ नि, मैले के हुनु पर्यो भने तपाईँको स्वास्थ्य रहनलाई मैले स्वास्थ्य खोजेको छु, शिक्षा खोजेको छु नि। त्यो स्वास्थ्य शिक्षा कुन अवस्थामा मलाई आवश्यक पर्छ भनिन्छ, म पेटभरि खान पाएँ भने स्वास्थ्य शिक्षाको आवश्यक छ। अहिले बच्चाहरूले बिरामी भयो भने सिटामोल खानलाई ज्वरो आयो भने उपचार गर्न सक्दैन, खान नपाएर बालबच्चाहरूले सही तरिकाले खान पाएको छैन होइन, सही तरिकाले लाउन पाएको छैन, सिटामोल पाएको छैन, नुन पाएको छैन, खाद्य पदार्थ पाएको छैन होइन। अब अनि कहाँ स्वास्थ्य शिक्षाको कुरा? पहिला त म पेटभरि खान पाउनु पर्यो कि, मेरो भनाइ चाहिँ त्यहाँनिर हो।
ठिक छ, तपाईँले जुन खालको पालिका
म अहिले आम नेपाली हेर्नुहोस्, गाउँ गाउँमा जानुहोस्, ती बच्चाले पेटभरि खान पाएको छैन, बुझ्नुहुन्छ?
तपाईँले जुन खालको पालिकाको महसुस गर्नुभएको थियो त्यो त पाउनु भएन। यसमा चाहिँ जनताले नबुझेका हुन् कि नेताले नचाहेका हुन्?
होइन, जनताले नबुझेको। अहिले पनि पञ्चायती व्यवस्था छ, अहिले पञ्चायती व्यवस्था छ सर, अहिले हो पञ्चायती व्यवस्था हो अहिले, हो पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो यो।
नेताले चाहेर पनि दिन नसकेका हुन् त। यो अहिलेको सरकार पनि पञ्चायती व्यवस्थाभित्रै हो।
तर जनता त यति बेला लोकतन्त्र आयो, स्वतन्त्र आयो, गणतन्त्र आयो भन्दै नारा लगाउँदै हिँड्छन्, यसको वार्षिक उत्सव पनि मनाइरहेका छन्।
तपाईँले त्यो पाएको भनेको बोल्न पाउने अधिकार होइन। बोल्नलाई त मैले बोलेको उसले सुन्दै पो त्यसको महत्त्व हुन्छ, सुन्दै सुन्दैन, नसुनेपछि त्यो बोलेको के अर्थ रह्यो? बोलेको अर्थ रहँदैन हजुर, बोलेको अर्थ छैन।
भनेपछि यति बेला जो संसद भवनभित्र युवाहरू गएका छन् उनीबाट पनि हाम्रो आवाज सुनेका छैनन्।
होइन होइन, छैन छैन, ती सबै तस्कर हुन्, संसद होइन।
तर मिडियामा त उनीहरूको आवाज निकै मिठो बुलन्द छ।
त्यो आवाज मिठो भएर हुँदैन, व्यवहारमा लागू हुनु पर्यो। खोइ संविधान व्यवहारमा लागू भएको?
हिजो मात्र जब आफ्नो सरकार ढलिसकेपछि गृहमन्त्री रवि लामिछानेले पनि मलाई हातकडी लगाइयोस्, मबाट सुरुवात होस्, यदि सबैजना जान्छ भन्ने भनिन्छ नि, मान्छे खेद्नु अघि लाएर वस्तु खेद्नु पछि लाएर सम्भवतः उनले यो काम गरे भने उनको हाइहाई चाहिँ हुन्छ कि हुँदैन?
तपाईँको कोही मान्छे पौरो पनि पर्दैन। यी 25वटा जुन अहिले मैले भनेका फाइल यी खुल्दा पनि खुल्दैनन्। कुरा बुझ्नुभयो?
सम्भव छैन।
केही हुँदैन।
तर अहिले बनेको सरकारले त यही घोटालालाई
यही लुकाउनलाई त सरकार ढालेको, अब यही गर्छ त। यतातिर भ्रममा तपाईँ नपर्नुहोस्। अब देश फेरि लुटिन्छ। सरकार भनेको चलाउन सक्ने खुबी भनेको एमालेसँगै मात्रै छ, काङ्ग्रेससँग मात्रै छ, माओवादीसँग छैन। माओवादी त यस्तो झन् बेसी लुटेर पनि निस्क्यो माओवादी त हेर्नुहोस्, माओवादी देश लुटेकै छ हेर्नुहोस्, झन् बेसी लुट्यो माओवादीले।
बर्खाको
झन् त्यहाँ त भोका उडु झन् बेसी लुट्यो।
खरेको बेल हो।
मैले हेर्दा हेर्दै नै केही नभएको मान्छेहरू बङ्गला बङ्गला घर बनाएर बसेका छन् माओवादीका, बुझ्नुहुन्छ?
तर त्यसमा त अन्य पार्टीमा नि देखेला नि त, एमाले काङ्ग्रेस।
त्यो अन्य पार्टी त सुन्नुहोस् न, पहिला परिवर्तन आयो, काङ्ग्रेस र एमाले घर बनाए, 62-63 को जनआन्दोलनले परिवर्तन ल्यायो, माओवादीका र अरू टपरे भुरे टाकुटाले घर बङ्गला बनाए। सिद्धान्तवादी नेता एकजना पनि छैन, यी सबै तस्कर हुन्, लुटेर हुन् भनेको त्यस कारणले हो।
तर यति बेला त स्वतन्त्र पार्टी जब आइसकेपछि चाहिँ उहाँहरूलेबाट चाहिँ के खालको काम भइरहेको छ भने संसद भवनभित्र चाहिँ सिसी क्यामेराको काम भएको भनेर कतिपयले अब कुनै पनि भ्रष्टाचार हुँदैन, कुनै पनि लुट्ने काम हुँदैन, जे हुन्छ सरकारलाई साथ दिने र जनतालाई रोज्ने खालको, जनताको विश्वास जित्ने खालको मात्रै
जनताले विश्वास गर्नु परेन।
अहिलेको पार्टीलाई त गरिरहेका छन्,
अब जनताले निकै सोचेर मत हाल्नुपर्छ सर।
विकल्प खोजिरहेका छन् नि त।
विकल्प खोजेर के कति विकल्प खोज्नुहुन्छ? 2007 सालदेखि विकल्प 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 मात्रै खोजिरहने।
त्यही हिजो 2007 सालदेखि विकल्प
तपाईँ उत्पादनमा लाग्नु पर्यो। तपाईँ सर, तपाईँ आफै उत्पादनमा लाग्नु पर्यो। संसदीय व्यवस्था मान्नु भएन होइन। हामीलाई कार्यकारी प्रत्यक्ष राष्ट्रपति चाहियो, पूर्ण समानुपातिक चाहियो होइन, राइट टु रिकलको व्यवस्था हुनु पर्यो भनेर तपाईँ भोटै नहाल्नुहोस् त। तपाईँ भोट हाल्न जानुहुन्छ पर्सि ऐला र छोइला रक्सी र मासुको फिर्कोमा भोट हाल्ने अनि अधिकार दिएन, उसले गर्ने यही हो। संसदीय व्यवस्थामा सबैभन्दा ठुलो दल काङ्ग्रेस हो, दोस्रो दल एमाले हो, सरकार पनि एमालेकै हो, उसैले बनाउँछ, देश उसैले चलाउँछ, पैसा उइसँग छ, एनजिओ उइसँग छ, सहकारी उइसँग छ होइन। तपाईँको अर्थतन्त्रको दह्रो खम्बा नै एमाले हो, चलाउने नै उसैले हो। प्रचण्ड छ केही छैन, त्यो त्यतिकै मुखै मात्रै हल्ला र केही धनी भएको ती अब आउन् त, यहाँ आउन् त, म मुखै पच्काएर पठाइदिन्छु। यिनीहरूले यस्तो गद्दार काम गर्यो, त्यो कानुन मात्रै बनाएर पुग्दैन नि हजुर। खोइ त मलाई, तपाईँलाई खोइ, जनतालाई खोइ, जनताले खाना लाउनु पाउनु पर्दैन, खोइ जनताले खाना लाउनु पाएको? यी गद्दार हुन्, लाल गद्दार हुन्, चोर हुन्, देश लुटेर हुन् तपाईँको।
यी गद्दार हुन् भन्दै गर्दा गद्दारभित्र पनि विकल्प खोजिन्छ होला नि त। विकल्प
अब सुन्नुहोस्, विकल्प खोल्ने जनताले नै हो, नेताले देश विकास गर्ने होइन, देश विकास गर्ने भनेको जनताले नै हो, बुझ्नुभयो? अब तपाईँ 5 वर्षमा यस्तो गद्दार चोरहरूलाई भोटै नहाल्नुहोस् न। तपाईँ भोट हाल्न जानुहुन्छ अनि केही गरेँ, म त केही गरेन भन्दिनँ, मलाई त्यो आए पनि मतलब छैन, गए पनि मतलब छैन होइन। त्यो जनतालाई तपाईँको त्यो सरकार आए पनि मतलब छैन, सरकार गए पनि मतलब छैन।
जनताको विकल्पमा हिरालाल भुजेल, त्यस्तै गोपी हमाल, हर्क साम्पाङ, बालेन शाह चाहिँ किन आउन सक्दैन अगाडि?
होइन। त्यो सर म मन्त्री बन्नुपर्छ भन्ने छैन नि हजुर। सिस्टमले जाओस्, जनताले शान्ति पाउन्, सुख पाउन्, समृद्धि पाउन् होइन।
तपाईँ जस्तो व्यक्ति प्रतिपक्षमा बस्न त पर्थ्यो होला नि। तपाईँ जस्ता व्यक्तिले प्रतिपक्षमा बसेर जनताको आवाज त बोल्न सक्नुहुन्थ्यो नि।
त्यसै भएर चाहिँ तपाईँको संसदीय व्यवस्था ठिक छैन भनेर यत्रो क्यामेराको अगाडि भन्नु चान्चुन कुरा छ त सर। यो संसदीय व्यवस्था भनेको लुट्ने व्यवस्था हो के?
तपाईँले यहाँ एउटा क्यामेराभित्र बोलेको आवाज र संसद भवनभित्र बोलेको आवाज त फरक हुँदैन सर?
त्यो संसदभित्र बोलेको कसले सुन्छ अहिले?
मैले बोलेँ भने तपाईँकै उसमा कमसे कम पनि 20,000ले हेर्छ। त्यो संसदले बोलेको त तपाईँकै हेर्छु नि, आएको हुन्छ नि त त्यहाँ। त्यहाँ त 1000 जनाले नै हेरेको देख्दिनँ म। मैले बोलेको लाख लाखले हेर्छन् हजुर, लाख लाखले होइन कि करोड करोडले हेरेको पनि थाहा छ मलाई। 25 लाखले त हेरेको त मसँग त ऊ नै छ 2 दिनमा।
तर यो हो नि त
ए सर, अहिले संसद मान्दैनन्। संसद कसले मान्छ सर?
आम जन।
सर देश लुटेर बनेको संसद हो, राजनीति गरेर संसद बन्नु पर्यो नि, नीति बनाउनु पर्यो नि। ठेकदार संसद बन्छ, सुन तस्कर संसद बन्छ, मानव तस्कर संसद बन्छ। अनि त्यसलाई कसले गन्छ? त्यसलाई कसैले गन्दैन। प्रधानमन्त्रीले नि गन्दैन। अहिले मन्त्री बाटो हिँड्नु भने चोर आयो भन्छ।
म तपाईँलाई हाम्रो कम्युनिस्ट पार्टीको एउटा जुन पार्टी खोल्नु भएको छ त्यसको आधारमा प्रश्न गर्छु, किनकि तपाईँले जुन खालको पार्टी खोल्नु भएको छ, तपाईँ जस्ता व्यक्ति र तपाईँको पार्टी प्रतिपक्षमा बसेर जनताको आवाजमा बुलन्द गराएर अहिले भइरहेको सरकारलाई खबरदारी गर्न किन सकेन?
ल गर्नुहोस् त।
एउटा मिडियामा कोठाभित्र बसेर तपाईँ किन आवाज जनतामा,
त्यो त तपाईँ मेरै कोठामा लिन आउनुहुन्छ त कहाँबाट जङ्गलमा गएर दिने कुरो त आएन होइन।
तपाईँ संसदमा देखिएन, मैले म तपाईँको कोठामा आएँ,
संसद त व्यवस्थै मान्दैन त कसरी संसदमा देख्नुहुन्छ तपाईँले? तपाईँले मलाई त गाउँ गाउँमा देख्नुहुन्छ, गाउँ गाउँमा देख्नुहुन्छ।
मैले गाउँमा नि देखेन तपाईँलाई।
कसरी नदेख्ने? यहाँ यत्रो यो चाहिँ के त सर?
होइन, बुककै आधारमा, एउटा
यी के हो नि? यी के हो नि? त्यत्तिकै अनि बुकै आधारमा हुन्छ त?
किताबकै आधारमा हेर्ने हो भने
यो कहाँको? यो कहाँको समन्वय समिति होइन, बेसी सर लमजुङ। यो लमजुङ कहाँ?
हो
इन्द्रचोक त होइन होला नि यो लमजुङ होइन। अनि त्यस्तै यो गनेर भनेर साध्य छैन सर। यहाँ चाहिँ तपाईँको 52 जिल्लाको छ हजुर।
ठिक छ, ल ठिक छ, मैले तपाईँलाई त्यहाँ फेरि अर्को एउटा प्रश्न,
यो फेरि के हो थाहा छ? कृषिलाई औद्योगिकरण गराउने, आयुर्वेदलाई चाहिँ प्रवर्धन गर्ने, पर्यटनलाई प्रवर्धन गर्ने र मेरो आफ्नो सम्पत्ति बेचेर मान्छेलाई, गरिबलाई रोजगार लगाएको मान्छे हजुर।
यसलाई चाहिँ मान्यता दिनुपर्ने हो? यो किताबलाई मान्यता दिनुपर्ने हो जनताले?
जनताले जसले पाएको छ उसले दिने, नपाउने दिँदै जाने, सिकाउँदै जाने, सिक्दै जाने हो हजुर।
यदि यसैलाई तपाईँले जुन खालको काम गर्नुभएको छ त्यसमा हाम्रो सम्मान छ, यसैलाई आधार मान्ने हो भने यति बेला संविधान पनि लेखेका छन्, तर नेताले संविधान मानेका छैनन् भनेर तपाईँ बोल्नुहुन्छ, जनताले संविधान मानेका छैनन् भनेर तपाईँ बोल्नुहुन्छ।
होइन, संविधान मान्दैन। संविधान चाहिँ कसले मानेको छ भन्दा गरिब जनतालाई लादिन्छ अनि उसले मानेको छ। नेता बिरामी भयो भने अस्पताल जान्छ, जनता बिरामी भयो भने जेल जान्छ। यो के हो?
अनि त्यो किताबमा लेखेको अर्थ के भयो?
त्यो संविधान नेताले नै मान्दैन। संविधान चाहिँ कसले मान्छ भने यो चाहिँ किन मानेको भने सर, काम गर्नलाई उनीहरूको अख्तियारी चाहिन्छ।
अनि यहाँ लेखेको चाहिँ किन मान्नुपर्ने?
यो नभएदेखि मलाई त्यहाँ काम गर्न दिँदैन होइन, मलाई कुटेर खेदाउँछ, धादिङमा त कुट्न नै आएको हो, यस्तो हो सर। यो चाहिँ अनुमति नभइकन त्यहाँ जिल्लामा जान पाइँदैन नि, काम गर्न पाइँदैन, त्यसो भएर गरे हो यो सर।
तपाईँ सिडिओ मान्नुहुन्न, सिडिओकै छाप लाएर हिँड्नुहुन्छ फेरि।
अनि सर यस्तो हो कि सर, यो नभइकन हिँड्न दिँदैन नि त। संविधान संशोधन गर्नुपर्छ भन्ने भनाइ हो नि मेरो। संविधान संशोधन गर्नुपर्छ भन्ने भनाइ हो। यो भइआएका र रहिआएका जनताको सङ्घर्षले होइन, वीराङ्गनाहरूले बन्दुकको नालबाट ल्याएको अधिकारलाई संरक्षण गर्दै बाँकी अधिकार खोज्नुपर्छ, पहिचानको मुद्दा बुलन्द गर्नुपर्छ भन्ने भनाइ हो नि हजुर मेरो त।
ल तपाईँ संविधान संशोधन गर्ने हो भने अहिले बन्ने नयाँ सरकारले पनि संविधानलाई संशोधन गरेर जाने जुन खालको चर्चा भइरहेको छ, आखिर प्रगति के हुन्छ, परिवर्तन के हुन्छ जनताले?
यसो हो, ठिक छ, ठिक छ।
तपाईँ पनि संशोधन गर्ने हो अहिलेको सरकार गठबन्धन।
गर्ने हो भने 13 जुन त्यो दलितको 40 लाख मत दिएको छ नि, त्यो 40 लाखको मतको कदर गरेर प्रतिनिधित्व त्यहाँ लानलाई संशोधन हुनु पर्यो।
तर अब
आदिवासी जनजातिको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व त्यहाँ लाने भनेर चाहिँ संशोधन हुनु पर्यो। आर्यको जनजातिको आधारमा आर्यको जुन ऊ छ नि बाहुल्यता छ, आर्यको त्यो आधारमा चाहिँ प्रतिनिधित्व लानुपर्छ भनेर भन्नु पर्यो। जस्तै अब खसको हो, बास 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 अनि न
संविधानमै जातभात छुट्याउनु पर्ने, आर्य खस भनेर जानुपर्ने, तर त्यसरी त समाज भड्केला, छुवाछुत फेरि फैलिएला।
होइन नि, भड्किँदैन नि हजुर, भड्किँदैन नि।
अहिले छुवाछुत हटाउने जुन
छुवाछुत भनेपछि कस्तो हो भने व्यवहारमा लागु हुने चिज हो होइन, त्यो गलत संस्कारबाट सिक्दै आएको हो, त्यो अटोमेटिक हट्दै जान्छ। तपाईँ हामीबाट नै व्यवहारबाट हटाउनुपर्छ।
कानुनमा चाहिँ जात लेख्ने अनि समाजमा चाहिँ हुँदैन भनेर खालको।
जात किन लेखियो भने नि सर, तपाईँको जात किन लेखियो भन्ने कुरा आयो क्या। अब यहाँ तपाईँको यहाँ के छ भने तपाईँले पहिचान खोजिरहनुहुन्छ, पहिचान खोजिरहँदा त जातित्वको त आधार त चाहियो नि, पहिचान त त्यहाँबाट खुल्छ नि त। त्यो लेख्नुको कारण चाहिँ त्यो, जस्तै तामाङ लेखियो नि, त्यहाँ जात खुल्यो।
यसकारण चाहिँ भएको हो त्यो। त्यसलाई अन्यथा तपाईँ नमानिकन तपाईँ आफ्नो जात ढाँट्ने काम गर्नु हुँदैन। तपाईँ पहिचान खोजिरहनुहुन्छ भनेदेखि सत्य तथ्य भन्नु पर्यो। कुरा यहाँनिर हो।
यदि राज्यले पहिचान दिने हो भने गाउँ समाजमा पनि त्यो खालको उत्पन्न हुन्छ, छुवाछुत फेरि फैलिने सम्भावना त छ त सर। तपाईँ
छुवाछुतको त त्यहाँ कहाँ छुवाछुतको चाहिँ के छ भने सर, छुवाछुत एउटा संस्कार रहेर आएको हो। छुवाछुत कानुनले बन्देज गरेको छ 2020 सालमै, राणा शासनमै 2020 सालमै अन्त्य भएको छ। अहिलेको यी ठेट्नाले ल्याएको होइन
तर राजाले नै छुवाछुत ल्याएको भन्ने चर्चा छ।
हो। राजाले तपाईँको महेन्द्र सरकारले 2013 सालमा 9 पाती मकै दिएर अनि तपाईँको 5 बिघा जग्गा दिएर मकैको बिउ समेत दिएर बागमती जोन भन्ने ल्याएर होइन तपाईँको चाहिँ यो एकजना एकैछिन है सर, मैले एउटा कागज देखेको थिएँ है। एकजना पुरुषोत्तम गिरी भन्ने प्रवीण गिरीको भाइ हुनुहुन्छ क्या होइन, उहाँको साइला बाबुको छोरा, उहाँको घरै चितवन हो। त्यो त्यसरी चाहिँ पुरुषोत्तम गिरी जो उहाँसँग मैले छोटो कुराकानी गरेको थिएँ कि उहाँले पुरुषोत्तम गिरी भन्ने मान्छेले नै भन्नुभएको, त्यहीँ जागिरै खानुभएको, उहाँ स्टोर किपर भएर जागिर खानुभएको, ती मान्छे अहिले पनि जीवित हुनुहुन्छ हजुरको है, जीवित हुनुहुन्छ। अब त्यसरी चाहिँ यो बागमती जोन भनेर जुन ल्याएर गरिब जनतालाई जग्गा बाँडेको थियो 5 बिघा, अनि 3 मोहर मात्रै तिरे पुग्थ्यो। खोइ अहिलेको माओवादीले के ख्यासो त, खोइ गरिब जनतालाई के दियो? केही दिएछ? अनुदान दिन्छ आफ्नै ऊ जनार्दन शर्मालाई। जनार्दन शर्माले गाई पाल्ने हो, जनार्दन शर्माले गाई पाल्ने स्कुल खोल्ने हो होइन। सबभन्दा बेमानी मान्छे, म मान्छे तोकेर भन्नु जनार्दन शर्मा सबभन्दा धेरै दलित उहाँ खोला हालेर मारेर के भन्छ, आफै फलानाले मर्या भन्छ। यस्तो पनि माओवादीको नेता हुन्छ? जनार्दन शर्मा यो देशको चोर हो, बुझ्नुभयो, चोर हो, फटा हो। पहिला बुर्जुवा शिक्षा भन्यो, अहिले आफैले यहाँ सरस्वती बोर्डिङ स्कुल खोलेर पैसा हसुलिरहेछ। यस्तो मान्छे पनि मन्त्री हुन्छ? तस्कर हो जनार्दन शर्मा। हेर्नुहोस्, जनार्दन शर्मा अहिले पार्टीभित्र गुटगट गरिरहेछ होइन, पार्टीमा एकता छैन। माओवादी पार्टी पनि 5वटा गुट भइसक्यो, नानकाजी श्रेष्ठको एउटा गुट, देव गुरुङको एउटा गुट, अनि जनार्दन शर्माको एउटा गुट होइन, अनि अर्को अर्थमन्त्री हुने के अरे अर्थमन्त्री भर्खर निस्किने वर्षमान पुनको एउटा ग्रुप। अब माओवादी पार्टी तपाईँ लेखेर राख्न सकियो, 5जना मान्छेले पनि जित्दैन। लु यहाँ आओस् त यो टोलमा,
तर सुन त माओवादी पार्टीले चोरेको जुन तस्कर गर्छ भन्छ, यो सुनकै कारण सबैजना अलग अलग भएको हुन् कि सुनमा भागबण्ड मिलेन?
बास बास 10 वर्ष होइन नि सर, होइन, यी सबै तस्कर हुन् भने। जनयुद्ध त नेपाली जनताले गरेको, आदिवासीले गरेको, दलितले गरेको होइन,
अनि अहिलेका नेता चाहिँ नेपाली जनता होइनन्?
को
अहिलेका नेता जो नेता तपाईँले अहिले नाम लिनुभयो 5-6 जनाको, उहाँहरू चाहिँ नेपालको जनता होइनन्, को हुन् त?
जनता होइन, यी तस्कर हुन्।
नागरिकता किन दियो तस्करलाई?
तस्करलाई नागरिकता उसले पहिले नै अनि दिनु पर्यो, पछि तस्कर भयो हो क्या, पछि पावरमा गएपछि तस्कर गरे हो, बुझ्नुभयो?
बुझे। तर यसरी तपाईँले जुन खालको आरोप लगाउनु भएको छ यसमा कसरी प्रमाणित गर्नुहुन्छ?
आरोप हो र सर, आरोप हो र सुन्नु प्रमाणित। अनि ती एकजना के अरे कस्तो नाम भुलिहालेँ मैले, एकजना जेल परेको छ नि, कस्तो याद गर्नु होइन नि, एक्स भनेर होइन, 10 वर्ष जनयुद्ध गरेर आएको हो मान्छे सुन तस्करमा जेलमा परेको छ
यक्स राख्नु न, यक्स
खाँड।
मगर
होइन नि सर,
यक्स राख्नु
नाम नभनौँ उहाँको होइन, पुन पनि होइन के होइन, 10 वर्ष जनयुद्ध गरेर आएका मान्छे सुन तस्करमा जेल परेका छन् माओवादीको।
के पुन भन्ने।
अनि यस्ता चोर पनि अनि जनता हो, तस्कर भन्नुहोस् न, अहिले तस्कर हो। जनता त ऊ कानुनबाट सफाइ पाउनु पर्यो, अनि ऊ जनता भयो, बुझ्नुभयो?
भनेपछि हामी चाहिँ नेपाली हौँ, नेपाली जनता हौँ
हो, तपाईँ हामी चाहिँ जनता हो, तपाईँ हामी जनता पनि होइन, रैती हो।
रैती, तपाईँको भाषामा भन्दा रैती।
रैती किन हो थाहा छ? रैती हो। तपाईँ हामीलाई अहिले पनि दोस्रो पञ्चायती व्यवस्था छैन नेपालमा। किन छ भनेदेखि सिडिओलाई संविधानले चिन्दैन, अनि देशमा सिडिओ छ, संविधानले नचिने मान्छेले बनाएको नागरिकता चल्छ?
तर अचम्मको कुरा, नबुझेको कुरा जनताले सम्भवतः तपाईँको भिडियो हेर्ने आम दर्शकले अझै पनि अझै
जनता छैन नि सर, तपाईँ हामी रैती बनाएको छ राज्यले के, तपाईँ जनता नागरिक, जनता रैती नागरिक फरक फरक बाटो हो भनेर 1 लाख चोटि भनिसकेँ मैले। अहिलेको यो कानुनले पनि तपाईँलाई रैती नै बनाएको छ, बुझ्नुभयो?
त्यो बुझेँ, तपाईँले जुन खालको विद्रोह गर्नुहुन्छ अहिलेको सरकार, अहिलेको कानुनलाई मान्नुहुन्न, जुन अहिलेका नीति नियमलाई मान्नुहुन्न, तर पनि तपाईँ छाप चाहिँ उसकै खोज्दै हिँड्नुहुन्छ, अनि तपाईँले कसरी विद्रोह गर्नुहुन्छ?
कसको? ए सर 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 सुन्नु न, अनि उसको नखोजे कसको खोज्नु? मलाई काम गर्न दिँदैन होइन? अनि के अब यस्तो यस्तो सर, यस्तो सुन्नु, त्यहाँनिर के हो भने नि संविधानलाई संशोधन गर्नुपर्छ भने संविधानै मान्दिनँ भने होइन, उपलब्धिलाई सुन्नु सर, मेरो कुरो बुझ्नु न, उपलब्धि पाएका अधिकारलाई संस्थागत गर्दै संविधान संशोधन गर्नुपर्छ भने हो के, बुझ्नुभयो?
अनि नियम चाहिँ मान्दिनँ भन्ने फेरि ल्याप्चे चाहिँ लगाउनु उहीँ जाने। अनि अहिलेको गठबन्धनले संशोधन गरेर आउने भनेको चर्चा छ त।
भएका उपलब्धिलाई संस्थागत गर्दै बाँकी अधिकारलाई फेरि चाहिँ विद्रोह हुन सुरुवात भइसकेको छ, पहिचान पक्षधरहरू आइसकेका छन्, बुझ्नुभयो?
मतलब त्यो पहिचान पक्षधर आइसकेपछि अहिलेको सरकार लम्बिने चान्स चाहिँ कति देख्नुहुन्छ?
हो
अब नयाँ सरकार, नयाँ सरकार
कुन यो सरकार यो लम्बिने र लामो र छोटो हुने भन्ने कुरा अब 80 दुना कति 160, 83 र 88 भएको अब यी बल्ल बल्ल त्यहाँ पुगेको छ। यिनीहरूले त अब यिनीहरूलाई कसैले हल्लाउन सक्दैन।
भनेपछि 5 वर्ष फेरि
5 वर्ष अब 2.5 वर्ष बाँकी होला, हुने यिनीहरू नै हो।
अब अरू सरकार आउने, अरू गठबन्धन भएर आउने चान्स छैन।
अनि 32 सिटको मान्छेले सरकार चलाउन मिल्छ त हजुर? सधैँभरि 2 वर्ष त चलाए त, 2 वर्ष चलाउनु ठुलो कुरा छ प्रचण्डको लागि, माओवादीलाई त एकदमै ठुलो कुरा हो।
मतलब त्यसपछिबाट
लुट्नु लुटे, कमाउनु कमाए, कार्यकर्ता अब यही कार्यकर्ता आऊ त यहाँ कुन रूप मुखले आउँदो रहेछ, एकजना मान्छे आउन सक्दैन।
अब उनको
हेर्नुहोस् तपाईँले के गर्नुभयो भने सर, माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, त्यसलाई सबैजनाले सलाम गऱ्यौँ, सबै पार्टी जनता सबले सहयोग गर्यो, भोट पनि हाले, तर ऊ आफू मात्रै कमाएर जनतालाई केही दिएन के, तातो छारो केही दिएन जनतालाई। अनि अहिले फेरि पछि भोट माग्न आउने कसले दिन्छ? अब
अब माओवादी तपाईँको भनाइअनुसार अब माओवादी सकिनेतर्फ अगाडि बढेको,
सकिसक्यो माओवादी, तपाईँ लेखेर राख्नुहोस्। अब त प्रचण्डै चुन्नु पर्ने, प्रचण्डै चुन्नु पर्ने, के मुखले आउने जनता कहाँ, के मुख लिएर आउने?
उनको यो अन्तिम हो प्रधानमन्त्री बन्ने अफर। त्यही त। अब
अब उसले आउने भनेको यो यही आदिवासी जनजातिलाई उचाल्ने हो, यही दलितलाई उचाल्ने हो। मैले आदि आकाश ढाक्ने महिलालाई यति पर्सेन्ट चाहिँ सभासद बनाई, दलितलाई यति सभासद बनाई, आदिवासी जनजातिलाई यति सभासद बनाई, त्यसो भएर पहिचान पक्षधरहरू उठ्नुहोस् भनेर आउने हो। त्यो कसले पत्याउँछ अहिले? अहिले कसैले पत्याउँदैन हजुर। बरु एमालेमै जान्छन्, काङ्ग्रेसमै जान्छन्। मान्छेले शान्ति खोज्यो कि क्रान्ति खोजेन, शान्ति खोज्यो क्रान्ति खोजेन, अवसर खोज्यो क्रान्ति खोजेन, व्यापार गर्न खोज्यो, उद्योग चलाउन खोज्यो। त्यो दिने भनेको माओवादी आफै मात्रै धनी हुने, त्यो दिने भनेको एमाले हो होइन, उसले दिन्छ। उसले त कार्यकर्ता आफू नै खान्छ, कार्यकर्ता पनि भन्छ।
मतलब अब सरकार
माओवादी त एक्लै खाने, एक्लै खाने। त्यो अनि त्यस्ता गद्दारले भनेको कुरा मैले मान्छु, अनि जनताले मान्छ?
तपाईँ हिजो 10 वर्ष जनयुद्धमा सँगै सहकार्य गर्नुभएको पार्टी सरकारबाट निक्लिसकेपछि चाहिँ ओलीप्रति तपाईँ लज्जित भएर जानुभएको?
होइन नि सर, होइन नि, होइन नि, पहिल्यै भनेको छ एमाले, म एमालेको मान्छे होइन। उनीहरूसँग के छ भने नि सर, उनीहरूसँग सत्ता चलाउने काइते काम गर्छ, मान्छेहरूलाई चाहिँ खोजी खोजी काममा लगाइदिन्छ, एनजिओमा जागिर लगाइदिन्छ, सहकारीमा जागिर लगाइदिन्छ, सहकारीमा पैसा हालिदिन्छ, त्यस्तो गर्छ। माओवादीले त्यो गर्दैन, उसलाई जनता चाहिँदैन। राजनीति गर्न एमाले जतिको माओवादीले जानेकै छैन कि। माओवादीले धेरै सिक्नुपर्छ, माओवादीले धेरै सिक्नुपर्छ, बुझ्नुभयो?
ठिक छ। पछिल्लो घटनाक्रम र राजनीतिलाई राम्रो एउटा विश्लेषण गर्नुभयो र आम जनतालाई बुझाउने प्रयास गरिदिनु।
राम्रो गर्दिनँ हजुर, म त नराम्रो गर्ने, राम्रो किन गर्ने यस्ता चोर भातेहरूलाई, देश
सुन्नु न,
ठिक छ।
लुटेरहरूलाई।
तपाईँको अनुसार नेपाली जनताको भविष्य छैन।
नेपाली नै छैन नेपालमा, के को भविष्य खोज्नुहुन्छ तपाईँ? पहिला नेपाली खोज्नुहोस् नेपालमा।
तपाईँ नेपाली, हामी नेपाली होइन।
तपाईँ र म चाहिँ के भयो भने नि सर, सुन्नुहोस् है, तपाईँ चिया पसलमा जानुहोस् एमालेको सदस्य भेट्नुहुन्छ है, अनि भर्तीमा जानुहोस् एमालेको सदस्य भेट्नुहुन्छ, यता कता जानुहोस् काङ्ग्रेसको सदस्य भेट्नुहुन्छ। यहाँ त नेपाली नै नभेट्ने डर भइसक्यो, नेपाली त तपाईँ खारीमा भेट्नुहुन्छ,
ए तपाईँको भनाइअनुसार पार्टीको कार्यकर्ता मात्र भेटिने भयो भन्ने कुरो।
भेटिन्छ। अहिले चाहिँ तपाईँको त्यो अब त झन् त्यो तपाईँले नेपाली भेट्नुहुन्न होइन। तपाईँले नेपाल र नेपाली भन्ने जब आत्मामा तपाईँ नेपाली म नेपाली होइन, हामी नेपाली भन्ने, हामी नेपाली, हाम्रो नेपाल सानो देश समृद्धिको देश, सानो मेरो देश समृद्धिको ढोका खोल्ने देश मेरो देश नेपाल भनेर भन्नुपर्ने साहित्यकारहरूले के लेख्दै भने विशाल मेरो देश भने मेरो देश विशाल छैन हजुर। साहित्यकारले पनि झुट बोले, लेखकले पनि झुट लेखे होइन। मेरो देश नेपालमा केही सीमित वर्गहरू धनी भए, 28वटा क वर्गका ब्याङ्क छन्, यी सबै ब्याङ्क लुटेराहरूले लुटेर तपाईँको जग्गा खाइदियो क्या।
जुन सरकार आयो नि केही हुँदैन, केही नापिँदैन।
केही हुँदैन, केही हुँदैन, केही नापिँदैन। तपाईँले गर्ने भनेको केही पनि ख्यासिँदैन।
ल
यी तस्कर हुन्, लुटेरा हुन्। अब तपाईँले गर्ने भनेको भोट नहाल्ने, हिरालाल भुजेलको सपोर्ट गर्ने, कृषिलाई औद्योगिकरण गर्ने, आयुर्वेदलाई औद्योगिकरण गर्ने, पर्यटनको प्रवर्धन गर्ने।
रवि र प्रचण्ड सरकारले केही गर्छ भनेर जनताले आश गरेका थिए, तर उनीहरूलाई निकाले। हेर्नुहोस्, काङ्ग्रेस र एमाले मिलेर
अनि के चाहिँ ख्यासो त खोइ त, अनि खोइ त एकजना मान्छेले पौरव गर्यो, एकजना मान्छे पौरव पर्यो, कसलाई गर्यो भन्नु न, कसलाई गर्यो?
दुई चारजना त पक्राउ गर्यो त। नाम किन भन्न पर्यो, इतिहासमा लेखिसक्यो त, मिडियामा छ, अन्त भिडियो प्रमाण छ त।
तपाईँको होइन ती राई कता गए होइन, निर्मला पन्तको हत्याको कता गयो होइन, यत्रो यत्रो फेरेस्ता बताइरहेको छु त यहाँ हेर्नुहोस्, लिखित रूपमा राखेको छु, खै त लिखित रूपमा राखेको छु मैले, खै एकजना पौरव परेछ होइन।
जीवी राई त बेपत्ता भएको फरार छ नि त।
फरार गराएपछि फरार भएको नि, फरार गराएपछि फरार भएको, आफै फरार भएको होइन।
गराए
जीवी राई केही पनि होइन हजुर, जीवी राई केही पनि होइन, बिचरा त्यो अप्ठ्यारोमा परे मात्रै हो, जीवी राईले खाएको छैन, खाने अरू हुन्, अरू नै छन्।
ए अरू नै छ है। निर्मला पन्तको हत्यारा चाहिँ तपाईँलाई किन चाहियो?
किन चाहियो? एउटा यो देशको चेलीबेटी बलात्कारमा परेर चाहिँ तपाईँको मारेर उखुबारीमा फाल्ने अनि न्याय नपाउने, अनि यो देशमा आम नागरिकले न्याय पाउँछ? हेर्नुहोस् सर, ती सबै हावा हो।
को को समातेर पक्रिएको थियो त फेरि?
यहाँ एउटा कुरा बुझ्नुहोस् है तपाईँ, एउटा कुरा बुझ्नुहोस् है, त्यत्रो सेनाले घेरेको राजा मारेको देश हजुर, मदन भण्डारी मारिएको देश हजुर यो। तपाईँ शान्ति खोज्नुहुन्छ यहाँ?
अनि तपाईँ निर्मलाको अधिकारीको निर्मला पन्तको हत्यारा खोज्नुहुन्छ, अनि अब राजदरबारको हत्यारा खोज्नुहुन्छ होइन?
निर्मला पन्त मैले हो नि, मदन भण्डारीको
कहिले पत्ता लाग्छ त? कहिले? तपाईँले आश गरे त्यही हो सरकारबाट, अरू केही छैन।
त्यो काम त राज्यको हो नि होइन, पुलिस प्रशासनको हो नि होइन र?
राज्यको हो। हो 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 हो।
मेरो काम त आवाजलाई बुलन्द गर्ने हो, मैले आवाज बुलन्द गरे हो।
राज परिवार वीरेन्द्रले सिद्धायो भन्ने हल्ला छ, हेर्नुहोस्, वीरेन्द्रले सिद्धायो भन्ने हल्ला छ।
कसरी कसो त्यो होइन हजुर, त्यो सब झुट कुरा हो।
रक्सीको तालमा मातेर भुटुटुटु पार्यो आफूलाई नै हाने लास्टमा भन्ने छ त।
त्यो काइते मान्छेले भन्ने कुरा हो, काइते मान्छे, शोषक मान्छे, सामन्ती मान्छेले बोल्ने कुरा हो। त्यहाँको कुकुर खोइ, त्यहाँका कुकुरहरू खोइ, त्यहाँका ती पशु पन्छी चराचुरुङ्गीहरू खोइ, त्यहाँका भान्से खोइ, त्यहाँका सिपाहीहरू खोइ। ए हजुर तपाईँ यस्ता कुरा गर्नुहुन्छ, ती ल्याउनु पर्दैन। प्रज्वल शमशेर भन्ने मान्छेले मारेको भनेर किताब निस्केको छ हजुर।
हिजो संसद बैठकमा रवि र प्रचण्ड धुरु धुरु रुँदै निक्ले होइन,
त्यो सत्ताबाट बाहिर निस्किनु पर्दाको त्यो पीडा हो।
काम गर्न दिएन, एमाले र काङ्ग्रेस मिल्यो, एउटा बेचन झालाई समात्दाखेरि।
अनि 32 सिट ल्याएर काम गर्नु सबै सकिन्छ सर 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 यहाँ कुरो सुन्नु, चुनाव संसदीय व्यवस्था मान्ने, सिट ल्याउने 32वटा जनताले मत दिएको भए पो काम गर्नु त, जनताले मत दिनु परेन, जनतासँग मत ल्याउनु सक्नु परेन।
हजुर।
संसदीय व्यवस्था मान्ने अनि 32वटा सिट, त्यो पनि समानुपातिक समेत है। अब रविको 21वटा जम्मा 63 सिट रहेछ ल, जम्मा 63 सिट सबै उतै रहेछ नि त।
अब काङ्ग्रेस र एमालेको सरकार बन्ने भयो, प्रधानमन्त्री केपी ओली बन्ने हल्ला छ, अथवा शेरबहादुर दुईजनामा एकजना त बन्नुहुन्छ।
हो सर, संसदीय व्यवस्थामा हुने नै त्यही हो।
उहाँहरूबाट चाहिँ के आशा गर्नुहुन्छ? रवि लामिछानेले चाहिँ संसदमा अब मबाट सुरुवात गर, मबाट सुरुवात गर, प्रमाण पुऱ्याएर मलाई नै थुन भनेर यी कुराहरू पनि राख्नु भएको छ।
मलाई केही आशा छैन सर। होइन
के भन्नु
त्यो त एउटा आवेशमा भने हो, रवि लामिछाने थुना नि पर्दैन है, कसैले केही हुँदैन।
पर्दैन? यो सबै मिलेमा मात्रै हो चल्ला।
त्यो यी सबै काले काले मिलेर खाउँ भाले गर्ने हो नि। एकजना मान्छेले न नयाँले गर्यो न पुरानोले गरे, जनतालाई पीडा दुःख ऋण है। हेर्नुहोस्, लघुवित्तको ऋण लाएर बिचरा माइती घरमा यस्तो घाम पनि नपरेको जुलुस आइरहेछ, मिटर ब्याजीको मान्छे त्यत्तिकै आइरहेछ, सहकारी ठगी भयो हजुर हाम्रो पैसा खायो भनेर मान्छेहरू आइरहेछन्। खोइ कहाँनिर के चाहिँ क्या छ नेपालमा?
अब के गर्दा ठिक हुन्छ त तपाईँको विचार?
गर्नु के पर्छ थाहा छ? यो लघुवित्त संस्थाको जति पनि ऋण लगाएको छ नि सबैको ब्याज मिना गरेर साउ थाती राखेर अर्को थप कर्जा दिनुपर्छ लघुवित्त संस्थाका ऋणीहरूलाई, तालिम दिएर उनीहरूलाई है, तालिम दिएर त्यो चाहिँ तपाईँको अर्को थप यो देशको नागरिक हुन्। तालिम दिएर उनीहरूलाई क्षमतावान बनाएर कृषिलाई औद्योगिकरण पेसामा लाउनुपर्छ र राज्यले किन कहाँ पर्साईले गर्ने हजुर?
यो कुरा त पर्साईसँग चुथ्यो नि त, दुर्गा प्रसाईसँग चुथ्यो नि त, दुर्गा प्रसाईले मिना हुनुपर्छ भन्ने आएको छ नि।
ए पर्साई मूलत त त्यो हिजो अस्ति आएको हजुर, म 10 वर्षदेखि चाहिँ हिँड्दैछु सर। पर्साई त गोलखारी गइसक्यो पर्साई।
तर तपाईँ 10 वर्ष 15 वर्ष जति वर्ष अगाडि आयो भने यहाँको त जति करायो नि भुइँको भुइँ, तपाईँ भुइँको भुइँ छ,
तपाईँले फेरि फेरि देखाउनु पर्यो, यो फेरि देखाउनु पर्यो, त्यो छैन हजुर।
भुइँको भुइँ छ। तपाईँ के गर्नु भएको छ जनतामा आज?
तपाईँकै नुवाकोटमा जानु न, 31वटा कृषिको फर्म खोलिएको छ, जानुहोस् गएर हेर्नुहोस्।
म नजन्मिँदाखेरि तपाईँ गएको थियो के थाहा नि, अनि मलाई कसरी थाहा हुन्छ?
नजन्मिँदा तपाईँ यो बेला जन्मिया थिएन, तपाईँ यो बेला जन्मिया थिएन।
कति साल अगाडि भन्नुहोस् त, कति वर्ष अगाडि?
2079 होइन 10 महिना 10 गते, 2079 10 महिना 10 गते तपाईँ हेर्नुहोस् कत्रो कत्रो कृषिको फर्म खोलिएको छ, गएर हेर्नुहोस् त, क्यामेराले खिचेर ल्याउनुहोस् नि, त्यहीँको हो है, हेर्नुहोस् है।
ए त्यति बेला त ए
यस्तो त त्यहाँ त 31वटा कृषिको फर्म खोलिदिएको छ हौ, अध्यक्षको सिफारिस हेर्नुहोस् त्यहीँ वडा अध्यक्षहरूको
अब तपाईँले सरकार नमाने पनि सरकार त छ, तपाईँले सरकार हटाउन सक्नुहुन्न। हेर्नुहोस्,
होइन। सरकार हटाउनलाई
कि राजा चाहियो कि राष्ट्रपति चाहियो, यो दुइटामा हुनै पर्यो हेर्नुहोस्, होइन?
अहिले देश राजा महेन्द्रको, म राजावादी होइन, महेन्द्रको योजनामा देश चलिरहेछ हजुर। राजा महेन्द्रको योजनामा देश चलिरहेछ।
ए कस्तो थियो महेन्द्र राजाको योजना?
दूरदर्शी तपाईँको महेन्द्र राजमार्ग बनेको महेन्द्रकै पालामा होइन, तपाईँका यी चाहिँ जति पनि विकासका कामहरू भएको थिए नि है, सुरुवात भएका थिए नि महेन्द्रकै पालामा।
ए
यी ठुला ठुला राजमार्ग बनेका होइन, जस्तो अब चितवनमा कुरा गरिहालेँ, जग्गा वितरण मकै जुत्तो दिएर 3 मोहर लिएर अझ ट्र्याक्टरले जोतेर 5-5 बिघा जग्गा दिएको, भोपो सैनिकहरूलाई सिमाना सिमानामा लगेर जग्गा भूमि दिएर राखेको होइन महेन्द्र सरकारले। यहाँबाट कम्युनिस्टका प्रतिनिधिहरू माओलाई भेट्न गए, सबैभन्दा ठुलो कम्युनिस्ट त नेपालमै छ महेन्द्र राजा भनेर तपाईँको चाइनाको माओले भनेको इतिहास पाइन्छ हजुर। यहाँ त यी कम्युनिस्ट होइनन्, चोर हुन्, लुटेरा हुन्, तस्कर हुन्, सच्चा कम्युनिस्ट त बाहिर छन्। जस्तो हिरालाल भुजेल, त्यस्तै तपाईँको यो वैद्य, विप्लव, यी आहुति होइन, एक खालको क्रान्ति गर्ने मान्छेहरू धेरै बाहिर छन्। अब यहाँ तपाईँको अब यहाँ शान्तिपूर्ण जनविद्रोह हुँदैछ, शान्तिपूर्ण जनविद्रोह हुँदैछ। त्यो यो क्यामेरामा कैद गरेर राख्नुहोस्। पहिचानवादी शक्तिहरू एकतामा आउँदैछन् र एउटा चाहिँ ठुलो आन्दोलन हुँदैछ।
रवि लामिछाने गृहमन्त्री हुँदा सर होइन, दुई चारजना समाते, काङ्ग्रेस एमालेका नि मान्छे परे होलान् होइन। अब काङ्ग्रेस एमाले रविलाई समातेर थुन्छ भन्ने अलिकति हल्ला समाजमा सञ्जालमा चलिराखेको छ, के भन्नुहुन्छ?
त्यो त थुन्दैन सर, यिनीहरू मिलेर खाने हुन्, त्यो त्यतिर जाँदै नजानुहोस् होइन।
तपाईँ पत्याउँदै पत्याउनुहुन्न।
म पत्याउँदै पत्याउँदैन, किनभने संसदमा होइन त्यो यी सबै नाटक हुन् क्या सर।
थुन्न त थुन्ला, दुई चार दिन थुन्ला कि?
नेता थुनेपछि अस्पताल बस्छ होइन। अर्को तपाईँको अस्ति त्यत्रो मान्छे पक्राउ पऱ्यो नि, ती मान्छे सबै उसमा गयो तपाईँको
अनि तपाईँको केही समय अगाडि त रवि लामिछाने ठग, रवि लामिछाने गृहमन्त्री राजीनामा दे राजीनामा दे भन्दै संसदमा काङ्ग्रेसले करायो नि त। अब काङ्ग्रेसको सरकार परिसकेपछि यो काङ्ग्रेस एमाले अब त्यो पीडितलाई न्याय दिनु पर्दैन?
त्यो सर।
त्यो त जनताले हेर्छ नि त, जनताले हेर्छ नि त, के भन्नुहुन्छ यसलाई?
सुन्नु न, सहकारी ठग्ने नै धेरै नेपाली काङ्ग्रेसको पऱ्यो।
अनि अब सहकारीको पैसा उठाउनु पर्दाखेरि को समातिन्छ त ल?
त्यो जसले निवेदन हालेको थियो नि उसले 1 रुपियाँ पैसा पनि राखेर हिँड्छ सहकारीमा, 1 रुपियाँ पैसा पनि राखेर हिँड्छ सहकारीमा।
कस्तो कस्तो? ए
35 जनाले निवेदन हालेको त्यो सहकारीमा, जुन नामको सहकारीमा त्यो निवेदन हाल्ने मान्छेको 1 रुपियाँ पैसा पनि थिएन।
ए ए
उसले निवेदन हाल्न पाउँदैन सहकारीको निवेदन हाल्नलाई होइन।
अँ अँ
मुद्दा त छ त होइन, अदालतले फैसला गर्ला नि, गर्नु पर्यो नि, अदालतमा त छ त मुद्दा होइन।
अँ अँ।
अहिलेको न्यायाधीशहरू, अहिलेको वकिलहरू, अहिलेको नेताहरू, अहिलेको कर्मचारीहरू होइन, पैसामा नबिक्ने कुन चाहिँ कर्मचारी छ, पैसामा नबिक्ने कुन चाहिँ नेता छ? कोही देख्नुभएको छ एकजना?
त्यसो भए तपाईँलाई लाग्दैन यो काङ्ग्रेसहरूले पैसा उठाइदिँदैन अब यो सहकारी पीडितको?
सक्दैन सर।
सक्दैन होला।
कतिजनाको उठाइदिनु सरकारले? सरकारले सक्दैन।
सरकार के को लागि त त्यसो भए?
यो सरकारै होइन के सर, यो
सरकारै होइन।
सरकारै होइन, लुटेर खाने हो।
किन तपाईँ यसरी सरकारै होइन भनेर विपरीत बोलिराख्नु भएको छ?
2007 सालदेखि यता सरकारै छैन।
के गरिदियो भने चाहिँ सरकार हुन्छ तपाईँको विचारमा?
सरकार के गरिदियो भने सरकार हुन्छ भने नि, शिक्षा र स्वास्थ्य मात्रै निःशुल्क देऊ अरू केही दिनु पर्दैन, त्यहाँ सरकार हुन्छ।
सरकारी स्कुलमा त दिएको छ त, सरकारी स्कुलमा स्वास्थ्य निःशुल्क देखा, के अरे ऊ शिक्षा
के दिएछ? एउटा कुरा बुझ्नुहोस् है।
पैसा पर्दैन नि 1 देखि 10 सम्म पढ्न।
ए तपाईँले अर्को कुरा बुझ्नुपर्ने भयो। अब के बुझ्नु पर्ने भयो भने नि, अहिले मलाई बोल्न चाहिँ अधिकार दियो, तर मेरो बोलीको सुनाइ भएन क्या।
के हजुर
र यहाँ लाखौँ अभियन्ताहरू छन्, ती लाखौँ अभियन्ताहरूको चाहिँ कसैको पनि बोली सुनाइ हुँदैन। किन हुँदैन भने अधिकार मात्रै दिएर हुँदैन, शिक्षा चाहिँ दिने भन्यो, कुरा बुझ्नुभयो भएन, शिक्षा चाहिँ दिने भन्यो, अनि कस्तो पढाउने भन्दा इङ्ग्लिस विषय लगाएर पढाउने गर्यो। तपाईँले यो वेद पढाउनलाई कहिले पढ्नुभयो? तपाईँ बाहुनको छोरो होइन, यो वेद पढ्नुभएको छ तपाईँले?
पढे
के पढ्नुभएको छ? वेद भनेको के भन्नु नि त?
वेद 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 भने विज्ञान हो, के हो?
वेद भनेको सुन्नु न, होइन होइन होइन, सनातन धर्म लम्बीहरू, सनातन धर्मलम्बीहरूले पढ्ने मात्रै भनेकै वेद, त्यसो हुँदै होइन।
वेद भनेको हाम्रो अब धर्मशास्त्रमा जोड्यो कि किताब हो एउटा, यो ऋषिमुनिले लेखेको हो कि
हो कुरा यहाँ ठ्याक्क तपाईँ मैले भनेको कुरा तपाईँले आउनुभयो है।
जसले तपस्या गरे साधना गरे पहिला होइन, उहाँहरूले लेखेका कुराहरू।
बास बास बास। अब यो वेद चाहिँ तपाईँको विश्वको टप कलेजमा पढाइन्छ यो वेद। यी नेपालमा चाहिँ धर्मको नाममा लगियो। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार है। यतातिर हामी लागेनौँ, कुरा बुझ्नुभयो भएन। यसमा कृषि कसरी गर्ने, जडीबुटी कसरी उत्पादन गर्ने, कुन औषधि बनाउने, के औषधि बनाउने भन्ने यही हेरेर यही किताबमा। यो कुनै कलेजमा पढाइन्छ त? पढाइँदैन नि। कलेजमा त इङ्ग्लिस पढाइन्छ होइन, इङ्ग्लिस तपाईँको भाषा हो।
तपाईँले त सुन्नु सर, धेरै जनता नागरिकमा निराशा हुने कुरा गरिराख्नु भएको छ आज। अब काङ्ग्रेस एमाले कार्यकर्ताहरू गाउँदेखि अब ठाउँ ठाउँमा होइन, विदेशमा पनि तपाईँको हाम्रो सरकार आउने भयो भनेर मासु भात खाँदै होलान्। तपाईँ कामै छैन कामै छैन भन्दै हुनुहुन्छ, कोही त रमाइराखेको छ नि त।
तपाईँको देशमा 2,92,00,600 जनता छ, त्यसमध्ये पनि 1 करोड बाहिर छन् खारीमा होइन, उता खारीमा उहाँ 45 डिग्रीको घाममा बिचरा उहाँ श्रम गर्दैछ, त्यही श्रम गरेको रेमिट्यान्स यी चोरहरू झन्डा हल्लाको गाडी लिएर हिँड्दैछन्।
होइन, अब तपाईँको काङ्ग्रेस र एमालेको कार्यकर्ता बाहिर छ भने त लिएर आउनु सक्नु पर्यो नि त काङ्ग्रेस र एमाले, त्यही भएर कार्यकर्ता बनाउने होइन र।
यसलाई सरकार भन्नुहुन्छ तपाईँ? तपाईँको अर्को कुरा नि बुझ्नुहोस्, होइन, नेपालमा नेपाली छैन, कार्यकर्ता भेटिन्छ एमालेको, ऊ नेपाली होइन, अनि आफ्ना कार्यकर्ता राखेर माला किन्न नै आफै पैसा दिएर अनि ताली बजाएर यस्तो गरेर चाहिँ ताली बजाएर प्रमुख अतिथि र अतिथि बनेर चल्छ देश। जनताले त्यो चाहेको होइन, जनताले परिवर्तन चाहेको। हजुर, जनताले परिवर्तन चाहेको, परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने भनाइ हो मेरो हजुर।
अनि परिवर्तनको कुरा तपाईँले दुईटा मात्र भन्नुभयो, स्वास्थ्य शिक्षा निःशुल्क, त्यो त उहिले माओवादीले भनेको थियो।
त्यो भएपछि पुगिहाल्छ सर, त्यो भएपछि अरू दिनै पर्दैन। त्यो भएपछि शिक्षा भएपछि ऊ स्वास्थ्य पनि बन्छ, रोजगार पनि बन्छ, सबै बन्छ।
यो 8-10 हजार दिनमा विदेश जाने मान्छे रोक्नु पर्दैन,
विदेश जाने मान्छे त नेताले रोक्दैन, होइन, रोक्दैन, रोक्दैन, रोक्नै चाहँदैन।
रोक्न सक्दैन कि रोक्दैन, रोक्न चाहँदैन, चाहँदैन।
किन थाहा छ? त्यहाँबाट उहाँबाट रेमिटेन्स लिएर यहाँ झन्डा हल्लाको गाडी लिएर हिँड्नु छ होइन, यहाँ नेपालमा कमाएको पैसा उसका छोराछोरीलाई पठाउनु छ, देश लुटेर उहाँ अहिले पैसा कहाँ छ थाहा छ? अस्ट्रेलियामा जग्गा छ, जग्गा किनेर होइन घर किनेर बसेका छन् नेताका छोरो उहाँ छ, बाउले यहाँबाट यहाँ नेपाल लुटेर पैसा उहाँ पठाउँछ। अमेरिका, जर्मन, जापानी नेताको त त्यस्तो हो, बुझ्नुभयो? यहाँको पैसा उहाँ लाने हो, त्यो भएर नेपाल गरिब बनाउने हो। सोचै हो। तपाईँ नेपालमा अहिलेसम्म तपाईँको हेर्नुहोस् है सर, हाम्रा बिउ पलबिउहरू मासिए, बुझ्नुभयो? बिउ पलबिउहरू मासिए होइन, हामीले हलो जोतेर खाने हलो खै आज गोरु पाल्ने मान्छे छैन, वन रोक्छ अनि कृषि घर भन्छ, अनि विदेशीको मल ल्याएर यहाँ हालिदिन्छ। खै तपाईँ हाम्रो पुरागारिक मल खै पशुपालन? पहिला तपाईँको घरमा कतिवटा भैँसी थियो भन्नुहोस् त? तपाईँको घरमा कति धान थियो, कति मकै थियो? अहिले छ त्यो? अहिले छैन, बुझ्नुभयो? हाम्रा अर्ग्यानिक बिउ पलबिउहरू सबै मासिदियो, बुझ्नुभयो? यिनै चोर नेताहरूले मासेको। अहिले बिउ तपाईँ कसै किन्नुपर्छ थाहा छ? चौधरी ग्रुपसँग किन्नुपर्छ, अरूसँग किन्न पाउनुहुन्न तपाईँले, उहीसँग किन्नुपर्छ, वर्षै पछि बिउ किन्नुपर्छ। तपाईँको हाम्रा मिठा मकैहरू खोइ, बोरी खोइ, मास खोइ, बुझ्नुभयो? कालो मास खोइ होइन, घोरे मास खोइ, बुझ्नुभयो? अहिले यी त तपाईँ अब केही समयपछि म्युजियममा पनि पाउनुहुन्न तपाईँ।
त्यस्तो हुन्छ है।
हो, तपाईँ अब 10 वर्ष पनि नेपाल रहँदैन यदि तपाईँहरू युवा जागरुक हुनु भएन भने।
ए अब के होला के होला भन्ने जनचासो छ के, जनचासो छ।
अब नेपाल रहँदैन यदि
अब काङ्ग्रेस एमाले सरकार भयो के होला के होला भन्ने चासो छ।
तपाईँ सुन्नुहोस्, यदि तपाईँ अब युवाहरू राजनीतिमा आउनु पर्यो, युवाहरूले राजनीति गर्नु पर्यो, यो पार्टी त्यो पार्टी भन्ने होइन कि सर।
ए
तपाईँले जहाँ मन लाग्छ त्यहाँ गर्नुहोस् होइन। सकेसम्म हाम्रो कम्युनिस्ट पार्टी नेपालमै आउनुहोस्, हाम्रो भिजन लक्ष्य उद्देश्य हेरेर, होइन भने जहाँ पनि राजनीति गर्नुहोस्। पढेर विद्वान भएर कामै छैन,
यो केपी शेरबहादुर देउवाबाट भविष्य देख्नुहुन्न।
राजनीति गर्नलाई पढ्नु पर्दैन हजुर।
त्यसो भए तपाईँले यो अब प्रधानमन्त्री केपी भयो भने भविष्य देख्नु भएको उहाँहरूको मात्र भविष्य देख्नुभयो, उहाँहरूको आफन्त छोराछोरी मात्र देख्नुभयो तपाईँले, छैन है?
छैन सर। त्यो जनताको भविष्य छैन। यो संसदीय व्यवस्थामा जनताको भविष्य नै छैन।
के व्यवस्था रे?
नेपालमा संसदीय व्यवस्थामा जनताको भविष्य छैन। उही वरिपरि घुम्नेको व्यवस्था हुन्छ, जनताको भलो हुँदैन, शान्ति हुँदैन, अमन चैन हुँदैन संसदीय व्यवस्थामा।
ए
तपाईँले जनगणतन्त्रको बाटो जानु पर्यो। अब
मैले गर्थेँ, मैले गर्न खोजेको हो, तर मलाई जताततैबाट खेदे भनेर रवि लामिछाने हिजो संसदमा धुरु धुरु रोए कि क्या दुःख लाग्यो, क्या नमजा लाग्यो।
तपाईँ संसदीय व्यवस्था सर संसदीय व्यवस्था मान्ने मान्छेले कुनै पनि माइकालाले केही गर्न सक्दैन।
अनि यो चाहेर जनताले भनेर नि नमिल्ने भयो। यो तपाईँको रवि लामिछाने नै गृहमन्त्री भइरहनुपर्छ भनेर नहुने भयो।
संसदीय व्यवस्था भनेर तपाईँको दोलखा जिल्लाको इन्द्रबहादुर खड्काले पञ्चायती कालमा उनले चुनाव जितेका थिए।
अब यो संसदीय व्यवस्था भनेपछि सर होइन, त्यसो भए संसद मिलेर कसलाई राख्ने कसलाई हटाउने भन्ने कुरो भयो।
संसदीय व्यवस्था भनेको तस्करहरूको व्यवस्था हो सर।
ए
तस्करहरूको, सुन तस्करको, नुन तस्करको, मानव तस्करको होइन, अनि भू माफियाको, जल माफियाको, मेडिकल माफियाको व्यवस्था हो संसदीय व्यवस्था भनेको।
तस्कर चाहिँ कसरी त?
तस्कर चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको बालकृष्ण खानले आर्जु राणासँग मिलेर, मन्जु खाँडसँग मिलेर 35 जना लगायत चाहिँ मान्छे बेचेको होइन डुप्लिकेट। मेरो देशको गृहमन्त्री डुप्लिकेट नक्कली भुटानी शरणार्थी बनेर आफ्नो राष्ट्रको जनता बेच्ने यस्ता गद्दार चोरहरूले चलाएको देश पनि अनि मेरो देश भन्न लायक छ?
अनि खोइ त त्यहाँ त माननीयज्यू भनेर सम्मान गरिराखेको हुन्छ नि त।
कसले गर्छ?
संसदमा सभामुखले गर्छन्, अरूले गर्छन्,
त्यो चोरले चोरलाई भनिहाल्छ, मैले भन्दिनँ नि, तपाईँले भन्नु न, तपाईँले भन्नु न।
जनताले पनि भन्छ नि त। मन्त्रीज्यू भनेर नमस्कार गर्दैन गाउँ गाउँमा जाँदा?
त्यो चाहिँ के छ भने तपाईँ त्यो स्वार्थी भएर गरे हो।
ए
अहिले जनताले चोर आयो भन्छन्, चोर चोर हो भन्छन्, चोर डरले यसले मेरो काम गरिदिँदैन भने।
कि डरले भने, कि डरले भने कि
अहिले त संसद त चोर हो, तस्कर हो, बुझ्नुभयो?
कसरी कसरी?
तस्कर हो, तस्कर। अनि त्यत्रो मान्छे तस्कर गरेको देख्नु भएन?
अनि प्रचण्ड कसरी तस्कर, रवि लामिछाने कसरी तस्कर?
सुन्नु न, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, अहिले
सबैले सब एक दुईटा होला, सबैलाई दोष लाउनुहुन्छ तपाईँले?
सबै हो।
कसरी सबै
रवि लामिछाने पनि तपाईँ लिन सक्नुहुन्छ।
कसरी तस्कर ल भन्नुहोस् त।
सुन्नु न, तपाईँको त्यो आरोप लाग्यो भन्छ नि, पुष्टि भएको छैन भन्छ नि, आरोप लागेपछि त पदमा बस्ने हैसियतै हुँदैन, उतिखेर राजीनामा दिनुपर्छ। ऊ तपाईँको केशरबहादुर विष्टले
अनि आरोप त जसले मन लाग्यो जे मन लाग्यो त्यही लगाइहाल्छ नि भने भोलि हामीलाई लाउनु सक्छ, तपाईँलाई लाउनु सक्छ, आरोप लाउँदैमा हुन्छ भन्ने छ र भने।
त्यसरी के होइन नि सर, ए सर, नैतिकवान मान्छेले आरोप लागिसकेपछि मलाई यस्तो आरोप लाग्यो, म माथि छानबिन गर भनेर राजीनामा दिन्छ। जस्तो केशरबहादुर विष्टले 2046 सालमा रङ्गशालामा चाहिँ तपाईँको त्यो हावाहुरीले मान्छे मरे है, अनि उसले चाहिँ तपाईँको राजीनामा दिए। केशरबहादुर विष्ट नेपालको पहिलो मान्छे हो, पहिलो मान्छे हो नेपालको। यहाँ त तस्कर छन्, लुटेरा छन्
होइन, आरोप लाउँदैमा छानबिन गरिहाल्नुपर्छ भन्ने चाहिँ छैन, प्रमाण चाहिँ पुग्न पर्यो मेन कुरो।
सर। त मेरो कुरा बुझ्नु न, प्रमाण नपुग्दै उसले देश लुटिसकेको हुन्छ।
ए
अब किसानको बजेट कृषि प्रधान देश भन्छ, त्यो किसान त्यो मन्त्रालयभित्र पस्न पाउँदैन।
त्यसो भए रवि लामिछाने पनि चोखो छन् भन्ने लाग्दैन तपाईँलाई?
चोखो कोही पनि छैन, रवि लामिछाने मात्रै होइन, कोही छैन।
दुधले नुहाएको कोही छैन।
दुधले नुहाएको जनता छ, तपाईँ छ, म छु, हामी छौँ।
ए
नेता अध्यक्षले, त्यो वडा अध्यक्षले त्यही भ्रष्टाचार गरेको छ, सदस्यले त्यही अनुसारको भ्रष्टाचार गरेको छ, आफ्नो आफ्नो क्यापेसिटी अनुसार सबले भ्रष्टाचार गरेको छ। हेर्नुहोस् यहाँ कोही चोखो छैन, चोखो जनता छ।
ए
उसले बिचरा स्वच्छ मनले मत हाल्यो है, उनीहरूले लुटे।
अब सुन्नु न, गृहमन्त्रीमा चाहिँ अब रवि लामिछाने हटिसकेपछि तपाईँको गगन थापा होलान् अथवा रमेश लेखक भन्ने होलान् भनेर रविले भनेका छन् होइन, के लाग्ला तपाईँलाई, को बन्ला जस्तो लाग्छ?
गगन थापा सुन्नु नि सर, गगन थापा जस्तो सुन्नु सुन्नु, गगन थापाले स्वास्थ्यको बीपी कोइरालाको 6 करोड घुस खाएको काण्ड यहाँ लिखित देखाइदिउँ म। उसका काण्ड कतिवटा छन्, अहिले मुद्दा परिरहेछ। अनि त्यस्तो मान्छे फेरि गृहमन्त्री हुने, अनि देशबाट चाहिँ तपाईँ के आशा गर्नु?
रमेश लेखक भन्ने नि बन्ने भन्ने हल्ला छ।
त्यो जोसुकै बन्नुहुन्छ, यिनीहरू एकदमै तल्लो लेभलको खिचा कुकुर जस्तो हो। यी तस्कर हुन्, यी जो बने नि केही काम छैन, केही काम छैन, केही काम छैन। देशमा संसदीय व्यवस्थाको अन्त्य हुनु पर्यो होइन, कार्यकारी प्रत्यक्ष राष्ट्रपति व्यवस्था हुनु पर्यो, राइट टु रिकलको व्यवस्था हुनु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो। मेरो कुरा क्लियर छ, लामो गरियो।
होइन, तपाईँले भन्न त भन्नुभयो, कसरी लागु हुन्छ त्यसो भए?
त्यो नेपाली जनताले लागू गर्छन् होइन, नेपाली जनताले लागू गर्छन् हामीले इस्यु उठाएपछि।
तपाईँले भन्दैमा भइहाल्छ त। त्यो कहिले कहिले
अब तपाईँको अब यो चुनाव, अब तपाईँ हेर्नु, अब नेता मार्दैछन् जनताले।
अब एमाले र काङ्ग्रेसको सरकार बन्यो, उहाँहरूको कार्यकर्ता चुप हुन्छ।
तपाईँ लेखेर राख्नुहोस् सर, नेपालमा अब जनताले नेता मार्ने अभियान चलाउँछन्, तपाईँ हेर्दै गर्नुहोस् है।
त्यो त उहिलेदेखि चलेको कुरा हो, भनेको कुरा हो, तर मार्न चाहिँ कसैले सक्दैन।
होइन, अब धेरै आक्रोशमा आइसक्यो जनता। रवि लामिछाने जित्नुको कारण जनता आक्रोश पोखेको।
प्रचण्डले, पुष्पकमल दाहाल प्रचण्डले राजाको हातमा सत्ता बुझाउलान् कि भन्ने नि शङ्का गरिराखेको थिए।
त्यो त गर्दैन, त्यो मैले तपाईँहरूको मिडियामा छ, त्यो उनले गर्न मिल्दैन र गर्दैन, मिल्दैन उनले गर्न।
मिल्दैन है, मिल्दै मिल्दैन।
राजतन्त्रको अन्त्य गर्न यत्रो वीराङ्गनाहरूले चाहिँ बन्दुक बोकेर चाहिँ तपाईँको हिँडेका मान्छेहरू छन् होइन।
जनताले बुझाइदिए हुन्थ्यो, बुझाइदिए हुन्थ्यो भन्ने सोचिराखेको थिएँ, आश गरेको थिएँ, आश गरेको थिएँ।
अब जनताले के बुझ्यो भने नि, 1000 चोर मध्येमा चोर त चोरै हो, बरु पुरानै चोर ठिक हो भने जनताले। अब चोर त चोरै हो, चोरै भए पनि पुरानै ठिक भने।
ए तपाईँको भनाइअनुसार त यो अहिले जतिजना संसद छन् नि, कतिजना हुन्छ? 500-600 जना होलान् है,
तपाईँको उनी भनिदिनुलाई चाहिँ निकै समय लाग्छ, तै
लगभग लगभग धेरै नै छ नि। त्यसो एकजना नि ठिक छैन।
धेरै छ भनेर भन्नु भएन नि हजुर, यति छन् भनेर भन्नु पऱ्यो नि। यति छ भने
त्यो त तपाईँले भन्नु न, म त सोचे नबुझेको कुरो सोधिरहेको छु। त्यसो भए
165 प्रत्यक्ष होइन, 110 समानुपातिक केमा, केन्द्रमा है। अब तपाईँको 25 जना मन्त्री लगायत मन्त्री त कति हो कति हो, फेरेको फेरै फेरेको फेरै फेरेको फेरै। अहिले त मन्त्री त को को जनताले नै चिन्दैनन्।
चिन्दैन,
अहिले मलाई सोध्यो भने अहिले भर्खर मन्त्री छ, अहिले भर्खर हुँदैन, हेलिकप्टरमा घुमिरहेको हुन्छ, मन्त्री पद गइसकेको हुन्छ है।
आउँदैन, आउने जाने आउने जाने भइरहेको छ।
यो कसलाई मन्त्री भन्ने?
अनि त्यसो भए यो सबैजना कहिले मासिन्छ र अनि अर्को आउला त?
मासिनलाई नेपाली जनता चेतनशील हुनु पर्यो। नेपाली जनताले
नेपाली जनता प्लस पार्टीको कार्यकर्ता नि चेन्ज हुनु पर्यो हो त्यसो त।
पार्टीको कार्यकर्ता त झोले हुन्, 5 लिटर तेल हालिदियो भने खुइँ कुदेर जान्छ।
होइन नि सर, तपाईँ चेन्ज बनाउनु सक्नु पऱ्यो नि त। तपाईँ जस्तोले अरूले चेन्ज बनाउनु सक्नु पऱ्यो, चेन्ज बनाउनु पऱ्यो।
यो हामीले गरेको छौँ। हामीले गरेको चाहिँ, हामीले चाहिँ के गरेको भने, हामीले गर्ने भनेको कृषिलाई औद्योगिकरण, आयुर्वेदको प्रवर्धन, पर्यटकको प्रवर्धन गर्दै जति सकेको छौँ त्यति गर्दैछौँ, गर्दै जाने हो। एक थोपा रगत रहेसम्म पहिचानको पक्षमा लडिरहनेछौँ। यति भन्दै लामो गरियो है।
होइन, लामो गर्यो। यो एउटा कुरो भन्नु न, यो तपाईँले यो अहिले संसदीय व्यवस्था मान्नुहुन्न भन्छन्, राजा मान्नुहुन्न भन्छन् होइन, के चाहिँ गर्नुपर्छ भन्ने अरे तपाईँ? मैले कुरो नबुझेको कारण त्यही हो।
अब सुन्नुहोस् है, सुन्नुहोस्, जनगणतन्त्र सुन्नु, जनगणतन्त्र, जनगणतन्त्र आउनु पर्यो नेपालमा।
हो, जनतालाई ठिक हुने कुरो चाहिँ भन्नु है ठ्याक्क। जनगणतन्त्र,
जनगणतन्त्रको आवश्यक छ।
जनगणतन्त्र, त्यो भनेको
जनगणतन्त्र त्यो भनेको जनताले चाहेमा राष्ट्रपति नै फालिदिन्छन्, पर्दैन, छिनको छिनमै।
ए छिनको छिनमै,
जनगणतन्त्र भनेको त्यो
त्यो पनि राम्रै हो।
जसले राम्रो काम गर्दैन फालिदिइहाल्छ,
ए राम्रो गरे बस्न पाइ।
बस्न पाइयो, नराम्रो गए फालियो।
अनि त्यो पनि हो, चुनाव हाल्दाखेरि कसले राम्रो काम गर्छ कसले राम्रो काम गर्दैन त्यो हेरेर पनि त भोट हाल्न पर्यो नि त।
सर तपाईँको जनगणतन्त्रमा धेरै कुराहरू हुन्छ होइन, धेरै कुराहरू हुन्छ। नेपालमा यत्रो संविधान किन चाहिने? यत्रो यो त तपाईँको टिप्पणी मात्रै हो। यत्र यत्र बुक लेखेर अरबौँ अरब रुपियाँ लुटेर तपाईँको बेलायत जस्तो देशमा, बेलायतमा संविधान छ, बेलायतमा संविधानै छैन, पत्याउनुहुन्छ तपाईँ?
ल ठिक छ।
अमेरिकामा 50 पेजको संविधान छ, पत्याउनुहुन्छ तपाईँ?
जम्मा
जम्मा
50 पेजको।
हेर्नुहोस् त यहाँ हाम्रो अहिले के लेख्छ थाहा छ? तपाईँले कुरा ल्याइहाल्नुभयो है यो संविधानले होइन के लेख्छ भने तपाईँ संविधान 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 भन्नुहुन्छ तपाईँ है। अब मैले यहाँ भन्नै पर्यो तपाईँलाई, मैले बोलेको त थिइनँ है। यहाँ
ल त्यो भेटिएला केपी ओली प्रधानमन्त्री बन्दैछन्, हार्दिक बधाई केपी ओलीज्यू भनेर भन्नुहोस् न त एकचोटि, हार्दिक बधाई त दिनुहोस्।
होइन यो अब यो पढ्छु नि तपाईँलाई हार्दिक बधाई भनौँ है त। यहाँ अनि के भन्नुपर्ने अनि भन्छु म, हार्दिक बधाई दिनु नदिने यसले बताउँछ है त। यहाँ सुन्नुहोस् है, टिप्पणी है, फेरि अन्यथा नबुझियोस्, टिप्पणी लेख्दै फेरि यस्तो टिप्पणी लेखेको अहिले संविधान संशोधन भएको छ है।
ल ल ल
टिप्पणीले लेखेको कस्तो छ थाहा छ यहाँ? धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्था विकास सम्बन्धी व्यवस्था गरिएको छ होइन। धारा 83 ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय व्यवस्था गरेको छ है। सुन्नुहोस् है सर, धारा 83 ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय व्यवस्था
ल अब त्यति पढे त्यसको
गरेको छ। सुन्नु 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 सुन्नु, यो एकदमै नपरी नहुने है। गरेको छ धारा 83 ले गरेको व्यवस्था है, व्यवस्था गरेको छ जुन 2047 सालको स्वरूपको हुनेछ।
के हो?
2047 सालकै स्वरूपको हुनेछ भनेपछि त 2047 सालमा त राजा छ नि हजुर। भनेपछि राजा टिप्पणी नै यो छ, टिप्पणी उठाउँदा नै यसरी टिप्पणी उठाउने यस्ता गद्दारले पनि देश बनाउँछ।
ए त्यो नि
अब यहीँ जाँदैछ। अनि यो गर्दाखेरि 2047 सालकै स्वरूपको हुनेछ भनेर भन्दा माओवादीले कसको केरा हेरेर बसेको?
ए
अनि यहाँ विरोध गर्नु पर्दैन, हुन्छ कि हुँदैन भनेर हुन्छ भन्नेले हात उठाउनुहोस् भन्दाखेरि अनि यसरी हात उठाएको होइन हुन्छ भनेर,
हो हो
अनि अहिले चाहिँ रिस गरेर हुन्छ
हुँदैन।
होइन। आफूले 120 सिट जित्दा केही गर्न सक्ने, अनि 32 सिटले चाहिँ यसो गर्छु र उसो गर्छु भनेर भन्ने।
तर तपाईँको कुरा अनुसार यो तपाईँको कुरा अनुसार सर होइन, सुन्नु न होइन, मैले भन्न खोजेँ तपाईँ हामी यो हाम्रो वार्तालाप भइरह नि, तपाईँ हाम्रो यो वार्तालाप भइरह नि, धेरै जनताले बुझेकै रहेनछ कि राजनीति भने अझ
मेरो होइन नि, संविधानको कुरा हजुर, मेरो होइन, यी संविधान यो जनताको कुरा हो, मेरो होइन। बस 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 हो, बुझ्नुभयो, हेर्नुभयो।
ठुलो खेल रहेछ, ठुलो गेम रहेछ, प्लान मिसन रहेछ ठुलो है।
यसो हुँदा त्यसै भएर
यो नबुझेर आज 80 लाख नेपाली बाहिर बस्न जान बाध्य परे।
हो 80 लाख, 1,80,000 त जापानमा मात्रै रहेछन् हजुर, 1,80,000 जापानमा मात्रै।
अनि विडम्बना प्रचण्डले
खाडीमा कति हो, 1 करोडभन्दा पनि बेसी चाहिँ बिचरा बाहेक कति बाघसम्म प्याक भएर बस्या होलान् है, कति चाहिँ अहिले रोजगार नपाएर बसिरहेको होलान् होइन, कति सम्पर्कविहीन होलान् होइन।
कति सम्पर्कविहीन होलान्, कति रोडमा होलान् विदेशको पनि।
यो गराएको सबै यो देशको नेताले, नेता भ्रष्ट भएर,
धेरै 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 बुझ्न पर्ने रहेछ।
बुझ्नुभयो।
प्रचण्डले उथुल पुथुल गर्छन् भन्ने कुराहरू नै आइरहेको थियो।
अब 32 सिटले के उथल पुथल गर्नु हजुर?
उथल पुथलै भएन, उथल पुथल गर्छु म हुन्जेल भन्थे।
ऊ गरे त जति सकुन्जेल गरे, केही घाँस्दैन, केही घाँस्दैन।
अब प्रतिपक्षमा बसेर गर्छन् कि भन्ने आश छ तपाईँलाई? रविले म प्रतिपक्षमा गएर गर्छु भन्ने
एमालेलाई देश चलाउन सिकाउनै पर्दैन। ऊ अस्ति भर्खर उथल पुथल गरिदियो त।
तपाईँलाई पहिलादेखिको चुनावको बारेमा थाहा छ है, जहिले नि चुनाव हुने बेला नेपाली काँग्रेसको सरकार हुन्छ अरे नि हो। अब अहिले सरकार नेपाली काङ्ग्रेसले चुनाव गराउँछ अरे।
यहाँ नेपाली जनताले त त्यसै भएर जनगणतन्त्रको आवश्यक भयो,
ए
त्यसै भएर जनगणतन्त्रको आवश्यक भयो।
यो हाम्रो नेपाली नेताहरूले गर्न नसकेको कि बाहिरी शक्तिले गर्दा गर्न नसकेको, के लाग्छ तपाईँलाई?
नेपाल देश स्वतन्त्र छैन,
स्वतन्त्र त स्वतन्त्र, तर बाहिरी अधीनमा छ।
छैन। यसको साँचो चाहिँ भारतसँग छ, नेपाल चलाउनु 1000% हो।
100%, 1000% भन्नुहुन्छ।
तपाईँ क्रिस्चियनको कुरा गर्नुहुन्छ, यी चोरहरू क्रिस्चियन चाहिँ पैसा लिन्छन् अनि चुनाव जित्छ।
ए
भारतको एमएससीमा जान्छन्, पैसा लिन्छन् अनि चुनाव जित्छ। यी यस्ता गद्दार चोरहरू हुन्। यता म चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर झोला बोकेर नारा लगाइरहेको हुन्छु। उता नेता चाहिँ त्यही अमेरिकाको एमएससी, भारतको एमएससी, त्यही क्रिस्चियनसँग गएर पैसा ल्याएर चुनाव जित्छ र मलाई राजनीति गरिरहेको हुन्छ।
चुच्चे नक्सा नै घोषणा गर्यो भने एमाले ठुलो महानता भन्ने आएको थियो,
यी सबै गलत कुराहरू हुन्छ, गफै हुन्।
गफै गफ हुन्।
खोइ त शिक्षामा लागू भएको, शिक्षामा लागू छ।
छिमेकी राम्रो भएको हेर्न चाहँदैन भारतले कि चाइनाले?
भारतले, सुन्नुहोस् है, भारत र अमेरिकाले नेपाललाई धनी बनेको हेर्नै चाहँदैन, देख्नै चाहँदैन।
चाइनाले चाहँदै चाहँदैन।
त्यसै भएर बिउ पल बिउ मास दियो हाम्रो, बिउ पल बिउ मास दिनु भनेको होइन नेपाललाई गरिब बनाइदिनु भयो। सारमा भन्नुहोस् है, यसको भित्र धेरै कुरा छ। अब नेपालमा तपाईँलाई एउटा कुरा अन्तिम है, धेरै लामो भयो। भारतले नेपालमा
राम्रो कुरालाई लामो कुरो किन भन्न पर्यो?
नाकाबन्दी गरेको छ या छैन भन्नुहोस् त।
भारतले नाकाबन्दी एकताको गऱ्यो भने नेपालीको रुवावासी थियो, हाम्रो नि थियो होइन, पेट्रोल हाल्यो हामीले 1000 रुपियाँ लिटरमा।
नेपालमा गरेको छ कि छैन? थियो। तर तपाईँ एउटा कुरा बुझ्नुहोस् है त, भारतले नेपालमा नाकाबन्दी कहिल्यै गर्दैन र गरेको पनि छैन।
त्यो पहिला गऱ्यो भने हल्ला सब भ्रम हो।
होइन, सब तपाईँले 1000 रुपियाँ लिटर पेट्रोल किन्नुभयो, 180मा पाउने 1000मा किन्नुभयो, अनि गरेर छ त
किन किन? ए पाउनु त पायो नि त है।
नाकाबन्दी भएपछि एउटा सियो पनि आउँदैन हजुर।
ए
कुहिएको चाउचाउ बेच्ने पनि त्यही बेलामा हो, ग्यास महँगोमा बेच्ने त्यही बेलामा हो, पेट्रोल महँगोमा बेच्ने त्यही बेलामा हो।
अनि जसले खुलाउन सक्यो त्यसको नाम आउँछ भनेर पनि त्यो षड्यन्त्र हो।
होइन, नेपालको नेताले नै सामान स्टक रहन्छ होइन, ठुल्ठुला कम्पनीको होइन, जस्तो चौधरी ग्रुपको वाइवाई चाउचाउ होइन, किरा परेर चाउचाउ स्टक रहन्छ नि होइन।
ए
अनि त्यो स्टक भारतले नाकाबन्दी गर भनेर 5 दिन गऱ्यो भने चौधरी ग्रुपले चाउचाउ बनाएर भ्याउँछ। कुहिएका चाउचाउ पनि सबै बिक्छन्, कुहिएका बिस्कुट पनि बिक्छन्, भारतबाट पनि कुहिएको केरा आउँछ, के कुहिएको सुन्तला आउँछ, कुहिएको स्याउ आउँछ होइन।
नपाएपछि खानै पर्यो होइन, नपाएपछि खानै पर्यो।
अनि नाकाबन्दी भएपछि कुहिएको केरा चाहिँ आउने हुन्छ, कुहिएको स्याउ आउने हुन्छ। नाकाबन्दी भनेको त सियो पनि छिर्दैन। यहीँका यी दलाल नेताहरूले नाकाबन्दी गर्न लगाउने हो र उसका डम्पिङ साइडमा नबिकेको भारतमा कुहिएको सरेको बेच्ने षड्यन्त्र हो, नाकाबन्दी होइन। भारतले नेपाललाई नाकाबन्दी कहिले गर्दैन र गरेको छैन, किनकि उसको फोहोर फाल्ने डम्पिङ साइट भनेको नेपाल हो।
ए
यति भन्नुहोस्
धेरै बुझ्न पर्ने छ, अब बाँकी कुरा पछि बुझौँला।
हो, पछि बुझौँ। हस् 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 हस्, यहाँले अवसर दिनुभएकोमा हजुरलाई सबलाई नमस्कार हजुर।
तपाईँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।